कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न।
जुन दिन त्यो सिग्नेचर गरेका थिए तिन चारजनाले त्यो कम्बोडियाको त्यो केसमा, त्यो दिन त केपी बा उतै गएको थियो भने त्यतै कम्बोडियाकै एउटा सरकारी अनलाइनबाट टङ्क उसले निकालिदिइसक्यो त।
त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भनिदेऊ न।
देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई छानबिन गरियो, सीबीआईले हतकडी हालेर छानबिन गर्नुपर्छ तपाईँ कम्बोडिया काण्डमा। तपाईँहरू भोलि निर्दोष होला, तपाईँ दोषी होला, निर्दोष होला, त्यो भोलि अदालतको पाटोको कुरा हो। तपाईँमाथि शङ्का उठेको मात्र होइन, तपाईँ कम्बोडिया गएको मिति र त्यहाँ सिग्नेचर गरेको मितिसम्म एउटै छ। भोलि तपाईँ निर्दोष हो दोष हो के हो भने अदालतले छानबिन गर्ला। सत्ता र शक्तिको दुरुपयोग गर्न पाइँदैन।
प्रहरीले फेक भनिदिएपछि उहाँलाई राजीनामा दिनु नपर्ने स्थिति सिर्जना गरिदियो। यसमा तपाईँले उसलाई भन्दा पनि त्यो भन्ने निकायहरूलाई यो फेक हो भन्ने निकायहरू 12 भाइ पत्रिकाले फेक हो भनेर लेखिदिए। पम्फा देवी हाई हाई भनेर नारा लगाउने यही विजय मिश्र हो। त्यही पम्फा देवी हाई हाई पैसा सबै ल्याउनु, पम्फा देवी पैसा हामी बहुदल आयो भने यो सबै पम्फा देवीको पैसा हामी स्विजरल्यान्डबाट ल्याउँछौँ भनेकै हो। ल्या ल्या खुकुरी के ज्ञानेन्द्रलाई छप्काइदियो नारा लगाउने त्यहीँ देखिन्थ्यो नि, आएको हो त, भिडियोमा आइरहेको थियो। त्यसो भन्दा कसैले थुन्यो? अधिनायकवाद भनेको यही हो। फेरि हाम्रो बालाई अधिनायकवाद भन्ने र गर्ने रहर रहेछ क्या। नारायण हिटी दरबार जाँदाखेरि एकपल्ट उहाँको फोटो भाइरल भएको थियो। नारायण श्रीपेचमा यस नजिकबाट यसरी गौर गरेर हेर्नु, उहाँको हेराइ पनि म हेर्छु क्या, बा भनिसके सबै कुरा धेरै बुझ्यो भने तपाईँ थाहा छ। यसरी हेर्नु, मैले बाले त ताकेछ कि क्या, कुन दिन उठाएर ल्याएर लगाइदिनु भने कि आफै भनेर डर पनि लाग्यो मलाई। किनभने त्यो श्रीपेच म लगाउनको लागि चाहिँ कम्बोडिया चाहिँ धाउनुपर्छ, कम्बोडिया बुझ्नुपर्छ, किन कम्बोडियामा त्यही प्रक्रिया छ नि राजनीति। तपाईँले सियानुको कहानी हेर्नुहोस् न, दुईवटा नाउँमा खुट्टा चाहिँ नराख्नुहोस् अब भन्छु म। के बा भएकोले भनेको, फेरि अरूलाई भन्ने मेरो अधिकार थिएन, मैले बा भनेर भनिरहेको छु। बारम्बार भन्छु 21 सिट छ, त्यसैले उनी हिरासतमा त हुन्छन् तर जेल जाँदैनन्, मैले भनिसकेको छु। हेर्नुहोस् है, कुन दिन उनी नै गृहमन्त्री भएर त्यही गृहबन्धुको टी एस्टेटको बारेमा केपी ओलीले साथी मुद्दा नचलायो भने मलाई भन्नुहोस्। कहिले सासूको पालो कहिले बुहारीको पालो हुन्छ। तर रवि तपाईँले हेर्नुभयो भने जेल जाँदैनन्, उनी हिरासतमा मात्रै हुन्छन् भने मैले पहिले भनेको हो। अब हिरासतमा राख्ने दिनै 90 दिन रहेछ, मुद्दाको त्यो के नियमै त्यही रहेछ। तपाईँले हेर्नुभयो भने अब 90 दिनसम्म त मैले कराएर किन राखेँ भन्ने मिलेन, कानुन त्यही बनाएको छ। तपाईँ यहाँ हेर्नुहोस्, उनलाई शालिग्राम पुडासैनी केसमा चितवनमा जुन उनमाथि घटना भएको थियो, थुनेको थियो, त्यहाँ राजावादीहरूले त कानमा बोकेर गएको होइन उनलाई, भन्नु कति सहयोग गरेको होइन। अहिले हेर्नुहोस् त, त्यो बौद्धिक गायक स्वर्णिम वाग्ले के भन्छन्, जो मान्छे राजाको पक्षमा कुरा त्यो यहाँबाट उठेर गयो हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यसको छैन यहाँनिर ठाउँ भनेर भनिदिइसक्यो। अब यो भनेको के त भन्दाखेरि स्वर्णिम वाग्लेको कोप भाजनमा कतै रवि लामिछाने पऱ्यो कि रवि लामिछाने जेल गएर हामी खुसी हुने होइन नि त, केही न केही त गरिरहेका थिए अरूभन्दा। गगन थापा भनेको लाटो देशमा गाँडो तन्दुरी भएको देश मात्रै होइन, लाटो मान्छे यो चाहिँ के छ भनेदेखि तपाईँले यिनलाई त्यतिकै मानिदिएको मात्र।
परिस्थिति भयो नि।
गिरिजाप्रसाद कोइरालाले उहिले भनेको थिए यो चाहिँ राजदरबारबाट सञ्चालित मान्छे भनेर कान्तिपुरमा फ्रन्ट पेजमा छापेको थियो गगन थापा हो नि, कान्तिपुरमा फ्रन्ट पेजमा छापेको थियो गिरिजा बाबुले भनेको कुरा, दरबारबाट सञ्चालित मान्छे हो भनेर गणतन्त्र कुरा गरेर के गर्नु?
गगन थापा।
उनीहरू के अरे त्यो जे के बोल्दा मिडियामा फोबिया हुन्छ, अलिकति प्रचार गरेर त्यही बोलिदिने हो, उनले त्यही गरेका हुन्। चारपाटे मुडेर लखेट्नु भने नि तिनले कहाँ के एमसिसी कुनै के भयो भनेर होइन,
हो, नागरिकता खारेज गरियोस् भने, सम्पत्ति जफत गरियोस् भने।
त्यही त। अनि अब त्यो त्यसो गरेर मुखले भनेर कानुनले मान्छ त। 101 मान्छे मैले भेटेँ विद्वान, उनीभन्दा बढी एउटा गाउँ नगरपालिका गाउँपालिकाको अध्यक्ष भयो, मेयर भएको छ नि त्यो तेह्रथुममा। अहिले दुईजनालाई भिडाइदिनुहोस्, गगनलाई पानी नपिलायो भने बिपीको बारेमा बहस गर्न लगाइदिनुहोस्, उसले पानी पिलाइदिन्छ, जनजाति मान्छे हुन्। तर यहाँ के छ, अमेरिकाको आशीर्वाद कसलाई छ त भन्दाखेरि गगनलाई छ। अनि गगन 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 भनेका छन्, गगन भन्दा पनि गनगन भन्ने मैले भन्ने, गनगने भन्ने मैले हेर्नुहोस्। तर यो गगन भनेको चाहिँ गगनचुम्बी जस्तो सोचिरहेको छ मान्छेहरूले। यो चाहिँ के हुन्छ भने नेपालका युवाहरू जागे भने नि हेर्नुहोस्, अब निक्लिदिनुहोस् न पहिले रविलाई।
डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, अब राजनीति परिस्थिति होइन त्यो एउटा पाटो छ, तर तपाईँ यो हरेक अन्तर्वार्तामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई केपी बा केपी बा केपी बा भन्नुहुन्छ होइन? तपाईँको सम्माननीय प्रधानमन्त्रीज्यूसँगको त्यो चोचोमोचो केही छ कतै लेनदेन साँठगाँठ?
होइन, एउटा कुरो के, तपाईँ ज्येष्ठ नागरिकलाई सम्मान गर्नु छ गर्नु न।
गर्नु छ नि, दुई दुईवटा किडनी फेरेको मान्छे छन्, कुन दिन सिल्टीमुर होला नि थाहा छैन। त्यस्ता मान्छेलाई बा भन्दाखेरि सबैले बा उहाँलाई बा तपाईँलाई के भन्दा उहाँलाई मजा आउँछ त्यो भनिदिनुपर्छ क्या। भ्रष्टाचारी भन्नु त, संस्थागत भ्रष्टाचारी भन्नु त मैले उहाँलाई हो भन्नु मिल्यो त, भ्रष्टाचारीलाई बचाउने मान्छे हो भन्नु मिल्यो त, मैले मिलेन नि त। कानुनले भन्ने कुरा त मैले भन्ने कुरा होइन, अदालतले निर्णय गर्ने कुरा हो, विपक्षी पार्टीहरूले भन्लान् होइन। तर त मैले चाहिँ के भन्ने भने ज्येष्ठ नागरिक किडनी सिडनी फेरेका छन्, उहाँलाई बा भन्दा मनपर्छ। तपाईँले हजुरबा त भन्थे हाम्रो दुर्गा प्रसाईले होइन, अब मैले बा भन्छु नि
होइन, उहाँहरूको त नातै हो नि त, फेरि उहाँहरूको त हजुरबा नाति सम्बन्ध नातै हो।
नेपालमा त नाता खोज्ने हो भने नि ओलीहरू पनि मेरो आफ्नो नाताहरू, मेरो एकजना बहिनीको बिहा ओलीसँग, ओलीको भएको छ त्यहाँ सर्लाहीमा, त्यहाँ यहाँ इमडलमा भएको छ।
ए
त्यसो भनेपछि अब नाता खोज्दै जाँदा त उहाँसँग मेरो नाता होला, एउटा राष्ट्रवादी नाता त छ क्या। क्षुद्र छिमेकी चाहिँदैनन् भन्ने उहाँले भन्नु र म पनि क्षुद्र छिमेकी चाहिँदैन भन्ने स्वभावको मान्छे भएकोले उहाँ र मेरो केमिस्ट्री त मिल्यो नि त। सिंहमेव जयते कि सत्यमेव जयते भन्ने कुरा देखाइदिन्छु भन्नेको उहाँले घरिघरि हामी पनि त्यो त उहाँको केमिस्ट्री मेरो मिल्यो नि त।
होइन, डाक्टर साहबलाई नै के अरे भिसी राजदूत सातदूतको यसो लोभ लालच त्यस्तो त होइन।
अब रुपियाँमा होइन, त्यो त मैले कहिले कहिले सुन्नुहोस्, म उहाँसँग भेटेको भनेको नि एकपटक म कान्तिपुरको रिपोर्टर हुँदाखेरि सिरामा लाहानमा नि एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो, उहाँ आउनुभएको थियो। त उहाँलाई मैले जे क्वेसन सोधेँ उहाँलाई याद होला, उहाँले भन्दै हुन्थ्यो पछिबाट त्यो मान्छे चाहिँ को रहेछ भनेर सोध्नुभयो। त्यहाँको एकजना सांसद हुन्थ्यो, पछि उहाँले लिएर जानुभयो अनि मलाई पछि भोलिपल्ट भेट्नुभयो, विजयजी तपाईँले के सोधिदिनु भयो, उहाँले त्यो मान्छे को हो भनेर मेरो बारेमा खोजिदिनु गर्नुभयो केपी बाले भन्नुभयो।
ए
तर मैले मतलब गरिनँ, त्यहाँ मैले भेटेको पनि थिएन।
प्रश्न के थियो? प्रश्न चाहिँ के थियो त्यति बेला?
प्रश्न मदन भण्डारीको हत्या केस थियो, बुझ्नु भएन?
ए ए
मैले त्यतिखेर चाहिँ उठाएको कुरा हो।
ए
मदन भण्डारीको हत्या केस उठाइदिएर हत्तपत्त जस्तै गिरिजाप्रसाद कोइरालासँग नेगेटिभ क्वेसन सोध्न सक्दैन नि विराटमा मान्छेहरूले। तर हामी चाहिँ के भन्छ नि, कसैलाई के लिनु र के दिनु छ र, अनि नेगेटिभ क्वेसन सोधिदिएको थिएँ, अनि उहाँ अलिक झसङ्ग हुनुभएको थियो, अनि यो को रहेछ भनेर उहाँले खोज्नु स्वाभाविक हो। अब मलाई काङ्ग्रेसको होला भनिदियो होला नि त्यहाँ मान्छेले सजिलो, हेर्नुहोस् है त, अब त्यहाँ काङ्ग्रेसको होला किन काङ्ग्रेस हाम्रो घरमा पञ्चायतकालमा 3-4 वर्ष हाम्रो घरमा काङ्ग्रेस पार्टी कार्यालय थियो। गिरिजाप्रसाद कोइराला 2-3 पल्ट हाम्रो घरमा जानुभएको थियो, तर जब गिरिजाप्रसाद कोइराला छिर्नुहुन्थ्यो म बाहिर निक्लिन्थेँ फेरि, सुन्नु त्यो कुरा हुन्थ्यो।
होइन, यस्तो हो, अब
किनभनेदेखि तपाईँले हेर्नुभयो भने सुन्नुहोस् यो के
गिरिजाप्रसाद कोइरालाले गिरिजाबाबु भनिन्थ्यो सम्बोधन गरेर होइन, किसुनजीलाई किसुनजी भनिन्थ्यो होइन, अब चाहिँ त्योभन्दा पहिला बिपीलाई सान्दाई भनिन्थ्यो होइन, यस्तो छ नि त।
हो
तर उहाँहरूको एउटा लिगेसी थियो र उहाँहरूलाई चाहिँ अलिक पहिल्यैबाटै हेर्नुहोस् त्यो चाहिँ उपनाम दिइन्थ्यो। तर अब केपी शर्मा ओलीलाई बा भन्न लागेको त धेरै भएको छैन होइन, फेरि तपाईँको फेरि यो पोलिटिकल इथिक्स पनि मिल्दैन होला।
सुन, मैले तपाईँलाई मैले मिल्छ किनभने तपाईँलाई बालाई मैले कहिलेकाहीँ गाली पनि गर्नुपर्छ। म के भन्छु थाहा छ, संस्थागत भ्रष्टाचारको सुरुवात गर्ने केपी बा भन्छु, किन आफ्नो गार्जनलाई त भन्नु पाइयो नि त, बा यस्तो गर्नु पाइन्छ भनेर हुर्काउनु पाइयो नि त। त्यसो भए मैले त्यो घुर्काएको हो नि त यार त, किन घुर्काएर भन्नु पाइयो, नत्र सम्माननीय प्रधानमन्त्रीज्यू भन्दाखेरि त प्रधानमन्त्रीज्यूलाई त यसो भन्ने भनेर देख्नु नि पक्रेको अस्ति दुर्गा प्रसाईलाई, अनि मलाई म त पक्रिनु त भएन नि त, बा यस्तो गर्नु पाइँदैन भन्नु पाइयो नि त।
ए
पहिले अहिले हामीले मोबाइल चलाउँदाखेरि यो बिग्रियो भने के भन्छ
भनेपछि डाक्टर साहबले सेफ साइड पनि खोज्नु भएको नि।
हो, अनि बाको रिलेसन त राखिरहनु पऱ्यो, किनभने बा तपाईँले यो गलत गर्नुभयो। जस्तै ए बा हिजो अस्ति तपाईँ प्रतिपक्षमा हुँदाखेरि त्यो गिरिबन्धु टेस्टको कुरा गर्दाखेरि 40-50 बिघा त काङ्ग्रेसले खाएको थियो भन्नुभयो, अब नभन्ने बा कहिले भन्ने भनेर सोध्नु पाइयो नि त।
अनि 49 बिघा र 21 बिघा 70 बिघा।
त्यो तपाईँलाई कण्ठै रहेछ। त्यो कहिले भन्ने त? त्यही कुरा महामन्त्री दुईवटा छन् फेरि हेर्नुहोस् है, गिरिबन्धुको कुरा त तिमीहरूले 2-3 पल्ट उठायो, दुईवटा महामन्त्री काङ्ग्रेसका, के अरे विश्वप्रकाश र अर्को गगन थापा गनगने होइन।
गगन थापा।
तिमीहरू चाहिँ अब चाहिँ गिरिबन्धुको कहिले उठाउने त? प्रधानमन्त्रीबाट फेरि केपी ओली प्रतिपक्षमा गएपछि मात्रै उठाउने कि अहिले उठाउने त भनेर सोध्नु पाइयो नि त, होइन?
त्यहाँ त अर्को पनि प्रश्न थियो कि सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भन्दा नेपाली काङ्ग्रेसले राम्रो काम के गर्यो 38वटा उद्योग धन्दा बेचेर खानु बाहेक, त्यो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ चुनावको बेलामा।
हो हो, अब त्यो भन्नुभयो, त्यो उहाँले तपाईँलाई सोध्नुहोस् अहिले फेरि गएर कोही मान्छे भने यस्तो भन्नुहुन्थ्यो भनेर गृहमन्त्री अथवा अरूहरूले खोज्न गयो भने काङ्ग्रेसको हा हा त्यो चुनावी माहौल न हो भन्छन् क्या। अहिले त अब के छ, के बोल्ने के नबोल्ने फिक्स छ त्यहाँनिर। काङ्ग्रेसले निर्णय गरेछ केपी ओलीको विरुद्धमा अब नबोल्ने भनेर पार्टीगत निर्णय गरेछ,
संस्थागतै निर्णय गर्यो।
गरेदेखिमा त अस्ति मिडियामा आएको। अब यसो भइसक्यो तपाईँले हेर्नुहोस् त, केपी ओलीले पनि कम जुवारी खेले त अहिले कम रिक्सी ल्याएछ नि त, भनिदिए बिआरआई कर्जामा लिँदैनौँ हामी, कर्जामा लिने कुरा कुनै सम्झौता गरेर आउँदैन भनिदिइसक्यो नि त। हिजो थाहा छ तपाईँलाई, परराष्ट्र मन्त्रीनेरि गएर भारत के अरे चाइनिज राजदूतले परराष्ट्र मन्त्रीलाई गएर भनिदिइसके प्रधानमन्त्रीको हैसियत यसरी भन्नु हुँदैन थियो, कर्जै लिन भन्न पाइन्छ, बिआरआई उ गरिदिने पाइन्छ। बिआरआईको अहिले त कुरै छैन नि त, अहिले त कर्जामा लिने कि अनुदानमा लिने कुरै गरेको छैन उनीहरूले। बिआरआईलाई पहिले अनुमोदन गर्नुहोस्, त्यसपछि बहसमा त ल्याउनुहोस् के गर्ने भन्ने कुरा गरिसकेपछि अलिक झसङ्ग भएर केपी बाले अलिकति कुरा फेरे। केपी बाले के भन्छ भने 1-1.5%मा ब्याजमा दियो भने चाहिँ लिउँ न त भनेर फेरि नयाँ ब्याज चाहिँ उसले ब्याज नछोड्ने भयो, हामी अनुदानमा लिन खोज्दैछौँ काङ्ग्रेसलाई फकाउनलाई, यसो गरौँ नि त के ओली के अरे देउवाजी 1-1.5%मा दियो भने लिउँ न त।
अब यसमा त तिनवटा कुरा आइसक्यो डाक्टर साहब। एउटा कुरा के आयो भन्दा चिनिया राजदूतले राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भेटघाट गर्दाखेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हामी अनुदानमा दिन सक्दैनौँ भन्यो, एउटा सक्दैनौँ, हेर्नुहोस् एउटा त्यो भन्यो।
अनुदान हो दिन सक्दैनौ,
दोस्रो, हिजो परराष्ट्र मन्त्री भाटामा चिनिया राजदूत जानुभयो, उहाँले चिनसँगको भ्रमणको यो सन्निकटमा प्रधानमन्त्रीज्यूले चाहिँ हामी चाहिँ लोन भए लिँदैनौँ भनेर जुन हिसाबले भन्नुभयो, त्यो पनि प्रधानमन्त्रीहरू पूर्व प्रधानमन्त्रीहरूसँग कार्यक्रममा त्यो चाहिँ उपयुक्त भएन भनेर भन्नुभएको छ। यसले चाहिँ भ्रमणलाई नै असर गर्न सक्छ होइन भनेर भन्नुभएको छ एउटा कुरा। अब अर्को कुरा फेरि नेपाली काङ्ग्रेस टसका मस छ कि उसका हरेक दिन जस्ता दुईटा तिनवटा नेताहरू बोलिरहेछन्, हामी कुनै पनि हालतमा बिआरआईको ऋण लिन सक्दैनौँ, अनुदान हो भने हामी सक्छौँ लिन्छौँ, बिआरए हो भने लिन्छौँ, बेल्ट एन्ड रोड एडको रूपमा आयो भने, अनुदानको रूपमा आयो भने, तर बिआरआई भयो भने हामी लिँदैनौँ भनिरहेको अवस्थामा अब प्रधानमन्त्रीको चिनिया भ्रमण यो प्रचण्डले अघिल्लो पटक गएर अमेरिकाबाट चिन हुँदै आएर 7 दिन सुत्या जस्तै त हुने होइन, सुत्नु मात्रै जाने हो कि बेड चाहिँ तपाईँको चेन्ज गर्न मात्रै कस्तो हो यो चाहिँ?
लिन्छौँ। यसो हो, तपाईँले हेर्नुभयो भने यसको असली राज के हो तपाईँलाई बताइदिन्छु आजदेखि म तपाईँलाई। किनभनेदेखि परराष्ट्र मन्त्री आफै पनि जाँदै हुन्छ पहिले नै, फेरि थाहा छ तपाईँलाई परराष्ट्र मन्त्री त्यहाँ जानुहुन्छ, तर परराष्ट्र मन्त्री आइसकेपछि अनि प्रधानमन्त्री जानुहुन्छ, सँगै बस्नु न, कस्तो चल त्यहाँ चाहिँ हेर्नुहोस्। यो घटनाले तपाईँलाई के देखिन्छ भने परराष्ट्र मन्त्री सँगै बसेर कुरा गर्न मिल्दैन भनेर चाइनिजहरूले फिक्स गरिसकेका छन्। आउने नै हो भने अगाडि आइज, अगाडि जा। जस्तै तपाईँलाई बताइदिन्छु, चाइनिजहरूले के भन्छ, बीपी कोइराला जाँदाखेरि सूर्यप्रसाद उपाध्याय गृहमन्त्री थिए, जवाहरलाल नेहरूले के भन्यो अरे बीपीलाई, सूर्यप्रसाद पनि लिएर जाऊ है चाइना जाँदा भन्यो अरे के। अनि अब भयो चिनले चाहिँ नल्यायो भन्छ अरे, अब के भन्नु त, होइन ल्याउनु त ल्याउनु पर्यो, मलाई त उता दबाब गरेछ। अनि सरकार यहाँ काङ्ग्रेसले भन्थ्यो अरे, ए यसलाई चाहिँ लिएर नजा त्यहाँनिर, फेरि चाइनिज रिसाउँछ भन्थेन अरे यहाँनिर। अब के गर्नु, म जवाहरलालले भनेको छ मैले लिएर गएँ। अब यसलाई चाहिँ त्यहाँ गोप्य गफ गर्ने बेला यसलाई कसरी छट्काउनु भन्दाखेरि तपाईँले उसको डायरीमा लेखेको छ, उहाँले के भन्नु बिपीले भन्दाखेरि छोरा पनि लिएर गएको, छोरा अलिक चकचकै भयो, धेरै ऊ भयो, अब कति श्रीमती पनि श्रीमतीले हेर्दै थिइन्, अनि श्रीमती मार्फत भन्न लगाएर क्या, सुशीला भाउजू त अब न्युट्रल, श्रीमतीले सूर्यबाबुलाई कि सूर्यप्रसादलाई के भन्यो अरे भनेदेखि अब यसलाई लानुपर्ने छैन, अनि हेर न अब मलाई पनि बोलाइदिए, मलाई पनि जाने रहर थियो, यो केटालाई कसले बच्चालाई हेरिदिन्छ, हेर्ने मान्छे भयो त म जान्थेँ नि भनेपछि भाउजू जानु न म हेरिदिन्छु भनेर भनेपछि गृहमन्त्री बच्चा हेर्न बसे, अनि तिनीहरू गयो अनि मक्ख परेर गोप्य गफ गरेर आए। घटना है एउटा घटना यो। तपाईँले दोस्रो घटना तपाईँलाई बताइदिन्छु, आयल निगमको त्यो गर्ने ट्याङ्करको गर्न जाँदाखेरि यता नाकाबन्दी गर्दाखेरि नेपालमा तराईतिरबाट उता जाँदाखेरि 4 जना कर्मचारी गएको थिए, त त्यसमध्ये एउटा चाहिँ रको नजिक भएको मान्छे गएको रहेछ।
हो हो।
अनि त्यो भइसक्यो चाइनिजहरू त्योसँग त हामी भेट्दैनौँ, त्यसलाई तिमीहरू जसरी पनि सल्टाएर आओ, हुँदैन, तिमीहरू किन लिएर आएको भने कराएछ। अनि के गरेछ भने सबै लुगालाई टक्क त्यो भित्र पाइन्टमा बेल्ट लाउनु थालेछ, चुकुर ढोका लगाएर हिँड्दैछन् त्यहाँबाट, त्यसलाई त भित्र थुनिदिएर हिँडेछ हेर कोठामा। अनि पछि अब कोठा थुनेर गयो, वार्ता गरेर आइसकेपछि अनि भरे अनिखेर तपाईँ कहाँ हराउनु, उल्टै यिनीहरू चाहिँ तपाईँ कहाँ हराउनु भयो भन्छन् अरे क्या, हामी त तपाईँ निक्लिसक्नु तल गइसक्नु भएर ढोकामा लगाइदियौँ, भरे तपाईँ त यहीँ भित्रै हुँदो रहेछ भनेर उनीहरू चाहिँ त्यसरी टारे अरे। त्यो पनि एउटा घटना भयो। यसपालि पनि परराष्ट्र मन्त्रीको हैसियतले जाने मान्छे सँगै आउँछन् भनेर अगाडि नै आइज, अगाडि नै जा भनेपछि 15 गते नै फर्के, 17 गते जाने भयो। यो जुन सिक्वेसन मिलाइरहेको छ नि, अब यसले गर्दा के देखिन्छ भनेदेखि त्यहाँ केही गोप्य कुरा गर्नु चाहिँ खोजिरहेको छ, तर अमेरिकाले हातमा दही जमाएर बसेको छैन। अमेरिका के चाहन्छ तपाईँलाई बताइदिन्छु। 2+1 को रणनीति अन्तर्गत जुन भारत र चीनले चोचोमोचो गर्दैछ नि, त्यसमा घन हान्न चाहन्छ, त्यसलाई टुक्रा टुक्रा पार्न चाहन्छ। त्यो टुक्रा टुक्रा पार्नको लागि केपी ओलीलाई उसले युज गरिरहेछ अमेरिकाले। अब त्यो भएपछि अमेरिका र अमेरिकाको कारणले गर्दाखेरि उसले अमेरिकातिर आफू अगाडि बढिसकेका छन् र चीनसँग उनको दोस्ती अब यही कारणले त्यहाँ खटपट सुरु हुन्छ। किनभने हिजै चाइनिज राजदूतले भनिसक्यो परराष्ट्र मन्त्रीले र आपत्ति जनाइसके त, भनेपछि अब त गएको पनि के औचित्य हुन्छ भनेर देखाइसक्यो। यसले गर्दाखेरि यो कारणले गर्दाखेरि उता मोदी पनि सरकारबाट ढल्ने र अर्को गठबन्धन बन्ने भनेर चर्चा हिजो अस्ति चल्दा 16 महिना त हो भन्ने हामी पहिल्यै भनिरहेको छौँ, बिचमा कुनै दुर्घटना हुनसक्छ। त्यता काङ्ग्रेस आउनु भारतमा र यता केपी बासँगको त्यहाँको चोचोमोचो मिले त्यो आधा कम्युनिस्टलाई आफूसँग राख्न सक्यो भने अमेरिकाले 2+1 को रणनीति चकनाचुर हुन्छ। त्यस पछाडि बौलाउँछ चाइना, बौलाएको जस्तो व्यवहार गर्छ। अनि नेपालमा चाहिँ एकपल्ट अहिलेसम्म आएको भूकम्पभन्दा, अहिलेसम्म प्राकृतिक भूकम्पभन्दा राजनीतिक भूकम्प ठुलो आउनेवाला छ। त्यतिखेर धमिलो पानीमा कसले कसले माछा मार्ने हुन्, सबै आ गरेर गोहीको पाराले बसिरहेछन्। यो स्थिति छ है देशको, सबैतिर गोही आ गरेर बसिरहेछ, नेपाललाई कप्प खान खोजिरहेछ। अब यो स्थिति हेर्ने हो भने त केपी बाले एकदम होसियारपूर्वक गर्नुपर्छ। केपी बाले के सोच्नुपर्छ, मलाई प्रधानमन्त्री पद जोगाउनु छ, त्यसैले मैले काङ्ग्रेसले जे भन्छ त्यही सुगार हटाइ गर्नुपर्ने छ, त्यही गरिरहनुपर्छ। तर त्यो होइन केपी बा, तपाईँले देश जोगाउनु पर्ने छ। देश जोगाउनको लागि तपाईँले काङ्ग्रेसले भनेकै मान्नुपर्छ भन्ने छैन। यो फेरि म चाहिँ त्यो भन्छु, काङ्ग्रेसले भनेकै मान्नुपर्छ भन्ने छैन। बिचको कुनै बाटो निकाल्नुहोस् ताकि आवश्यकता परेको बेलामा चाइनिजहरू पनि तपाईँको फेभरमा आउन्। चाइनिजलाई धोका दिनुभयो भने अब यस्तो अवस्थामा केपी ओलीजीलाई ठन्डा दिमाग भयो, किन यो देश कतिवटा देश घुम्न गयो भनेर बायोडाटा मात्रै तयार गर्नुपर्ने आवश्यक छैन।
फेरि नेपाल नेताहरूमा त त्यही त छ त होइन, कति देश घुमे, कसलाई भेटेँ, को कोसँग फोटो खिचाएँ, देशको लागि र जनतालाई त केही गर्नुपर्ने छैन।
त्यही भएर त कम्बोडियाको त्यो टङ्को उसले निकालिदिइसक्यो त। जुन दिन त्यो सिग्नेचर गरेका थिए 3-4 जनाले त्यो कम्बोडियाको त्यो केसमा, त्यस्तो दिन त केपी बा उतै गएको थियो भनेर त्यतै कम्बोडियाकै एउटा के अरे अनलाइनबाट, सरकारी अनलाइनबाट उसले निकालिदिइसक्यो त त्यो मान्छेले।
अब हो, यही विषयमा डाक्टर साहबको भर्डिक्ट मलाई सुन्न नि मन छ। यो कम्बोडिया प्रकरणले धेरै तात्यो हेर्नुहोस् होइन, र नेपालका नेताहरूको सम्पत्ति विदेशको चाहिँ तपाईँको विभिन्न व्यापार व्यवसायमा, अमेरिकामा ग्यास स्टेसन, पेट्रोल पम्प होइन, विभिन्न किसिमका डिपार्टमेन्ट स्टोरका कुराहरूदेखि लिएर स्विस ब्याङ्कका कुराहरू त आएकै थिए। यो कम्बोडिया भन्ने नयाँ कुरा आयो डाक्टर साहब। यो कम्बोडियाको विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको 32.5 अरबको लगानीको कुराहरू आइरहेको छ होइन। अब कतिपय चाहिँ सांसदहरूले पनि अहिले छानबिन समिति गठन गर्नुपर्छ, प्रधानमन्त्रीलाई तुरुन्त हतकडी लाउनुपर्छ भनेर ज्ञानबहादुर शाहीले हिजो बोलेका छन् होइन। हतकडी लाएर लिएर गएर चाहिँ अनुसन्धान गर्नुपर्छ, संसदीय समिति बनाउनुपर्छ भनिरहेको अवस्थामा रवि लामिछानेको सन्दर्भमा चाहिँ छानबिन समितिले कहीँ कतै पनि व्यक्ति रवि लामिछाने उपस्थिति भएर सहकारीबाट पैसा लिएको छैन भन्ने कुरामा उनलाई हिरासतमा राखियो, 6-6 पटक म्याद थपियो। म्याद पनि कसरी थपियो भन्दा बढाउँदै बढाउँदै गइयो, 6बाट 7 दिन, 10 दिन, 13 दिन, 15 दिन पुर्याइयो। अनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ प्रश्न उठिसके पछाडि उहाँले मार्ग प्रशस्त गर्न पर्दैन, ल म निट एन्ड क्लिन हो भनेर प्रधानमन्त्रीको पदबाट राजीनामा दिएर ल संसदीय समिति गठन गर, छानबिन गर भन्न सक्ने त्यो हिम्मत, त्यो ल्याकत राख्दैन।
त्यो त प्रहरीले भनिदिनु पऱ्यो नि, छानबिन गर्ने फेक भनेर प्रहरीले भनिदियो नि, त्यो उसले बाटो सजिलो भयो। प्रहरीले फेक भनिदिएपछि उहाँलाई राजीनामा दिनु नपर्ने स्थिति सिर्जना गरिदियो। यसमा तपाईँले उसलाई भन्दा पनि त्यो भन्ने निकायहरूलाई यो फेक हो भन्ने निकायहरू 12 भाइ पत्रिकाले फेक हो भनेर लेखिदिए। हेर्नुहोस् है तपाईँले, 12 भाइ पत्रिकामा धेरै पत्रिकाले फेक हो भन्ने हो।
तपाईँ पनि पूर्व पत्रकार भएको कारणले गर्दा, त्यसमा पनि कान्तिपुरकै रिपोर्टर भएको कारणले गर्दा तपाईँलाई म एउटा प्रश्न गर्छु कि पत्र पत्रिकाले लेखेका कुराहरू सबै सत्य हुन्छन्?
अब मैले के देखेको छु, पत्र पत्रिकाले 4 किसिमले लेख्छन् भनेर मलाई त इन्टरभ्यू सोधेको थिएँ एकपल्ट, ठुलो इन्टरभ्यूमै पत्र पत्रिकामा समाचार कसरी आउँछ भन्नुहोस् भनेर सोधेको थिएँ मलाई। मेरो बायोडाटामा हेरेँ धेरै न्युज लेखेको भनेर। अनि मैले के समाचार 4 किसिमले आउँछ। एउटा के हुन्छ भनेदेखि कसैलाई तह लगाउनु पर्ने छ भनेदेखि तह लगाउने एङ्गलबाट आउँछ, त्यसरी डिजाइन बनाइछ। अर्को तपाईँले बार्गेनिङ गर्दा दिनु भएन भनेदेखि त्यस अनुसार आउँछ। अर्को विज्ञापनको रूपमा आउँछ, बार्गेनिङ गर्दा दिनुभयो दाम पनि अनि विज्ञापन पनि दिनुभयो भने तपाईँ पोजिटिभ भएर आउँछ। लास्ट भनेको चाहिँ केही यस्ता पत्रकारले सत्य लेख्छन्, युवराज घिमिरे, राजेन्द्र दाहाल जस्ता व्यक्तिहरू चाहिँ छन्, यस्ता गुरुराज लुइटेल जस्ता पत्रकारहरू चाहिँ अहिले पनि छन् जसले चाहिँ न्युट्रल लेख्छन् कि जति पैसा भयो भने जाँदैनन्, जोगी पत्रकारिता उनीहरू गर्दैछन् हो, त्यस्ता त्यस्ता खालका हुन्छन् भनेर मैले टाढा भनेपछि अनि त्यो मान्छेले ल मेरो क्वेसन सक्यो, म खुसी भएँ भने किन उसको विरुद्धमा धेरै त्यो न्युजहरू आइरहेको थियो कि पत्रिका त्यतिखेर उसैको विरुद्धमा आएकोले मलाई त्यो नेगेटिभ सोध्यो। मैले 4 किसिमबाट आउँछ भनेपछि चारमध्ये कुनै पनि उनको चौथो त परेन होला, मैले भनेको जोगी टाइपले लेखेको छैनन्। अरू भने ऊ चाहिँ खुस भयो त्यो, ल मैले त चित्त बुझ्यो, तपाईँले ठिक भन्नु भन्ने। मैले पनि अहिले तपाईँलाई त्यही भने त्यसमध्ये कुनै न कुनै रूपको न्युज हुन्छ। म त न्युज आउने बित्तिकै के गर्छ थाहा छ, यो न्युज किन आयो भनेको छु, के आयो त्यहाँ भन्ने मतलब छैन, किन चाहिँ यो न्युजलाई लेख्यो, किन यो न्युजलाई छोटकरीमा भित्र हाल्यो, किन यो न्युजलाई फ्रन्टमा हाल्यो, किन यति नै बेला यो सबै हेरेर विश्लेषण गर्ने मान्छे म त।
किन यति नै बेला आयो?
त्यो अब पत्रकारिता पढाउँदा पढाउँदा 20-25 वर्षदेखि पत्रकारिता पढाइ पनि रहेको छु। 22 वर्ष एउटा पत्रिकाको सम्पादक भएर बसेँ हेर्नुहोस् गाउँघरमा, अनि छक्का पन्जा त्यहाँ हुन्छ जसरी भन्छ अधिकारी छक्का पन्जा, ती सब बुझेको छु, नस नस थाहा छ। किनभने पत्रकार महासङ्घको दुईपल्ट त्यहाँको जिल्लाको सभापति भएँ, केन्द्रमा उपाध्यक्षमा उठेको थिएँ म। हेर्नुहोस् है, उठेको मान्छे हो, 2-3 भोटले हारेको त्यतिखेर म तपाईँलाई बताइदिन्छु।
अनि प्रसङ्ग प्रधानमन्त्रीको कम्बोडियाको थियो
हो, प्रचण्ड प्रधानमन्त्री के हुन्छ भने तपाईँले न्युजले लेखेको भरमा नपर्नुहोस्। यहाँ कुरा के छ भनेदेखि मेरो अनुरोध के छ, पम्फा देवी हाई हाई भनेर नारा लाउने यही विजय मिश्र हो। त्यही महेश बस्नेतले पनि भन्यो होला नि पञ्चायतकालमा आन्दोलन लाउँदाखेरि, जुलुस लाउँदाखेरि, पम्फा देवी हाई हाई पैसा सबै ल्याउनु, पम्फा देवी पैसा हामी बहुदल आयो भने यो सबै पम्फा देवीको पैसा हामी स्विजरल्यान्डबाट ल्याउँछौँ भनेकै हो। ल्या ल्या खुकुरी के ज्ञानेन्द्रलाई छप्काइदियो नारा लाउने त्यहीँ देखिन्थ्यो नि, आएको हो त, भिडियोमा आइरहेको थियो।
हो त, त्यो त तपाईँ हामीले बनायो नि, श्रीपेच हामी जलाउँछौँ, देश हामी चलाउँछौँ, हामी बनायो त,
तिनीहरूलाई त राजा ज्ञानेन्द्रले पक्रेर थुनेन। ओ त्यसो भन्दा कसैले थुन्यो?
सुनेन।
तर अहिले चाहिँ के छ भने अधिनायकवाद भनेको यही हो। फेरि हाम्रो बालाई अधिनायकवाद भन्ने र गर्ने रहर रहेछ क्या। एक दिन के अरे तपाईँले नारायण हिटी दरबार जाँदाखेरि एकपल्ट उहाँको फोटो भाइरल भएको थियो, नारायण श्रीपेचमा यस नजिकबाट यसरी गौर गरेर हेर्नु, उहाँको हेराइ पनि म हेर्छु क्या, बा भनिसकेपछि सबै कुरा धेरै बुझ्यो भने तपाईँ थाहा छ, यसरी हेर्नु मैले बाले त ताकेछ कि क्या, कुन दिन उठाएर ल्याएर लगाइदिनु भने कि आफै भनेर डर पनि लाग्यो मलाई। किनभने अब राजा छैन, यसो कम्बोडियामा के छ, त्यही प्रधानमन्त्री कहिले राजा भएको छ, कहिले राष्ट्रपति भएको छ, फेरि त्यही प्रधानमन्त्री भएको छ कम्बोडियाको सुहान।
सम्माननीय प्रधानमन्त्रीज्यूले दरबारभित्र पस्दाखेरि शिरपेच घुरेर हेरेको
अनि त्यो भएपछि उसले के भने त्यो श्रीपेच म लगाउनको लागि चाहिँ कम्बोडिया चाहिँ धाउनुपर्छ, कम्बोडिया बुझ्नुपर्छ, किन कम्बोडियामा त्यही प्रक्रिया छ नि राजनीति। तपाईँले सियानुको कहानी हेर्नुहोस् न, तर सियानुको त पहिले भागेर लास्टमा भागेर गएर कहाँ बस्यो भने चाइनामा शरण लिएका छन्। इतिहास हेर्नुहोस् के विवाह। अनि तपाईँ भागेर कहिले काहीँ चाइना जानु, तपाईँलाई भारतले शरण दिनेवाला छैन। त्यसै गर्दा चाइनासँग चाहिँ अब तपाईँ जाँदै हुन्छ नि अहिले भविष्यमा।
होइन। यो पछिल्लो यो चाहिँ खिचातानीले त चाइनाले नै शरण दिला जस्तो छैन
त्यही भएर मैले उहाँलाई भनेको तपाईँले यो सुवर्ण अवसर हो, चाइनालाई नचिढाइकन सम्झौता गरेर आउनुहोस्, ताकि पछि पछि यहाँ गणतन्त्रको विरुद्ध आन्दोलनले आँधी बेर तपाईँ भाग्नुपर्ने भयो भने त्यहाँ सेल्टर पाउनुहुन्छ।
भनेको ऋण सहितको बिआरआईमा सम्झौता गरेर आउनुहोस्।
होइन, उहाँले भनिसक्नु तोरी, उहाँको विकल्प के छ भने 1-1.5 वर्षमा दियो भने चाहिँ म लिन्छु भन्नुभएको छ उहाँले। पायो के
होइन डाक्टर साहब, यस्तो हुन्छ नि त फेरि नेपालको नेताहरू जे भन्छन् त्यो गर्दैनन् होइन, जे गर्छन् त्यो भन्दैनन्।
होइन, त्यो त
फेरि परराष्ट्र मन्त्रीलाई नै फेरि फर्काएको छ, त्यहाँ त काङ्ग्रेसको कुनै पनि सहभागिता हुँदैन होइन। वान टु वान चाहिँ समकक्षीसँग चाहिँ कुरा हुने कुरा हो यो।
मलाई थाहा छ। सुन्नुहोस् है, यदि सुन्नु न, यदि सुन्नु, जब विमेन्द्र निधिले बोले नि अनुदान मात्रै लिन्छु ऋणमा लिनु हुँदैन भनेर बोले नि, अनि भारतले पम्प
प्रचण्डले जस्तो छोरी र साथी पनि राख्ने कुरा हुँदैन होला त्यहाँ। त्यो त प्रकाश रणले नै बोल्यो, प्रकाश रण महतले नै बोल्यो त्यो कुरा त।
त्यही त मैले सबै दुइटा बुझिसकेपछि मैले विमलेन्द्रलाई किन भनेको भनेदेखि अलिक जनकपुरतिर घर छ, नदी बोर्डर छेउमा घर छ भनेर भनेको। अनि त्यो भनेपछि भारतको आवाज हो भनेर थाहा पाइसकेपछि यदि भारतले यो बिआरआई सम्झौता गर्न नदिएको रहेछ भन्ने थाहा पाउने बित्तिकै चिनले नि, तपाईँले अघि भन्नुभयो पोखराको चाहिँ म ब्याजमा दिन के अरे ऋणमा के अरे अनुदान गर्दिनँ भनेर, तर तिमीहरूलाई म निजगढको एयरपोर्ट अनुदानमा बनाइदिन्छु भनेर नभने नि मलाई भन्नुहोस् चाइनिजहरूलाई। अहिले भन्नुहोस् न, निजगढको अन्तर्राष्ट्रिय विमानस्थल हामी फ्रीमै बनाइदिन्छौँ भनेर भनिदियो भने अमेरिका पनि बल्ल अगाडि 2+1 रणनीति पनि अब भङ्ग हुने भयो। अब त्यहाँनिर गयो भने पछि भारतलाई कुनै दागा धर्नु पऱ्यो भने मलाई पनि फाइदा हुने भयो, चाइनालाई पनि फाइदा हुने भयो, अमेरिकाले ओ ओ ओ ओ भन्ने बेर लाउँदैन। हेर्नुहोस् यहाँनिर
अनि त्यो हिसाबले त फेरि डाक्टर साहब यस्तो होला नि त, अब नेपाल त फेरि प्ले ग्राउन्ड होला, प्रयोगशाला होला।
कहिले छ नेपाल प्रयोगशाला भनेर मैले लेखेको, सुधीर शर्माले लेखिसकेका छन्। तपाईँलाई मैले बताइदिउँ, मैले एउटा 6-7 क्लासमा पढ्दा दिनमान भन्ने पत्रिका हुन्छ नि, त्यो पत्रिका प्रदीप गिरिजीकोमा आउँथ्यो पत्रिका। अनि म यसो पत्रिका हेरेर एउटा कार्टुन थियो क्या त्यहाँनिर। त्यो कार्टुनमा के थियो भनेदेखि नि, एउटा धोती लगाएको, कुर्ता लगाएको, सेतो कुर्ता लगाएको, जवार टोपी लगाएको होइन, प्लास्टिकको जुत्ता लगाएको भनेपछि त्यो भारत भन्ने बुझ्नुहोस् त्यसलाई। अब ड्रेस हेर्दाखेरि एउटा अगाडि आँपको बोट थियो, आँपको बोटमा कुनैमा श्रीलङ्का, कुनैमा नेपाल, कुनैमा भुटान, कुनैमा बङ्गलादेश यस्तै लेखेको थियो। सिक्किम लेखेको आँप चाहिँ गोजीमा हालिसकेको थियो उसले। हेर्नुहोस् है, देखिन्थ्यो क्या सिक्किम लेखेको गोजी, किन त्यो सेतो कुर्तामा देखिन्थ्यो आँप, सिक्किम लेखेको आँप चाहिँ गोजीमा थियो, हात चाहिँ भुटानतिर थियो। यसरी भुटानको आँपमा चाहिँ पक्रिन आँटेको थियो, आँखा चाहिँ नेपालपट्टि थियो क्या, यसरी नेपालमा यसरी हेरेर थियो। यसको पालो गइगयो के अरे सिक्किमको, अब भुटान, त्यस पछाडि त नेपाल भनेर भनेको थियो। त्यो अहिले त्यही लागु भइरहेछ।
अब प्रसङ्ग हजुरले सिक्किमको निकाल्नुभयो। अस्ति सिक्किमको पूर्व मुख्यमन्त्री पवन चामलिङ नेपाल आउनुभएको थियो। संयोगले मैले पनि उहाँसँग डिनर गर्ने मौका पाएको थिएँ होइन। त्यति बेला चाहिँ उहाँसँग मैले 10-15 मिनट कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भन्दा, नेपालले सिक्किमबाट सबै कुरा सिक्नु तर एउटा कुरा नसिक्नु भन्नुभयो उहाँले।
त्यो
नेपाललाई सिक्किम बनाउने कुरा चाहिँ नसिक्नु। हेर्नुहोस्, तर म देख्दैछु नेपाल त्यही बाटोमा जाँदैछ उहाँले भन्नुभयो। यसलाई सत्यतामा आधारित छ कुरा।
होइन, त्यो मैले तपाईँलाई कार्टुनै बताइदिइसकेको छु तपाईँलाई, कार्टुनले पनि त्यही भन्न खोजेको थियो। तर नेपाललाई सिक्किम गर्न सक्दैनन्, फिजीकरण गर्न सक्छन् अथवा भुटानीकरण गर्न सक्छन् भारतले। अब त्यो सिक्किमीकरण चाहिँ एकादेशको कथा भइसक्यो, किनभनेदेखि अशोक मेहताले स्वीकार गरिसके नेपाल दुई ढुङ्गा बिचको तरुल होइन, यो तीन ढुङ्गा बिचको तरुल भइसक्यो भनेपछि अमेरिकाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाइदिएको, जसले छोराछोरी जन्मायो त्यसले त्यसलाई छोराछोरीलाई छोड्दैन त्यसै त। भनेपछि नेपाललाई स्वतन्त्र राखिराख्नको लागि अमेरिकाले नाइटोदेखिको बल लगाउँछ। त्यही भएर म अमेरिका प्रजातन्त्रको मेरुदण्ड हो भनिरहेको छु म अहिले।
त्यसो भन्दा डाक्टर साहब, अब एकपट्टिबाट भारतले तान्ने, अर्कोतिरबाट चिनले तान्ने, अर्कोतिरबाट अमेरिकाले तान्ने गर्दाखेरि त यो मुछा चुडी गर्दा त धुजा धुजा हुनुभयो।
फेरि अमेरिकाले तान्ने भएन, चिनले तान्ने, भारतले तान्ने, अमेरिकाले संरक्षण गर्ने भन्नुहोस् न, त्यसरी भन्नु पर्यो शब्द त्यो हेर्नुहोस् न। संयुक्त राष्ट्रसङ्घको सदस्य कसले बनाइदियो? भारतले नबनाउनु भनेर रुसलाई सिफारिस गरेको होइन, अहिले रुसले चोचोमोचो गरेर हुन्छ। अब त्यो संयुक्त राष्ट्रसङ्घको इतिहास, हामी त इतिहासको विद्यार्थी हो नि त। संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाल नभएको उहिले सिक्किम भइसक्थ्यो। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएपछि सिक्किम हुनबाट बच्यो भन्नुहोस्, हेर्नुहोस् तपाईँले बताउनु भयो। त्यही भएर तपाईँले के देख्नुहुन्छ भनेदेखि फिजीकरण हुनसक्छ भने के हो? फिजीकरण भनेको के भन्दाखेरि फिजीमा तपाईँले हेर्नुभयो भने के हुन्छ त्यहाँनिर सबै इन्डियाको मान्छेहरू गएर त्यहाँको राष्ट्रपति पनि त्यहाँको सरकार प्रमुख पनि इन्डियन नै हुन्छन्। नेपाल पनि कुन दिन भर्खर नागरिकता लिएर आएको बनाएको यहाँनिर इन्डिया, पहिले इन्डियातिरको नागरिक भएको, अनि यहाँनिर यसो 10-15 लाख खर्च गरेर 1-2 लाख खर्च गरेर नेपाली नागरिकता बनाएकाहरू छन् नि त अलिकति मान्छेहरू हो, तिनीहरूमध्ये कोही आइदियो फेरि मधेसमा रैथाने मधेसीहरू फेरि छन्, फेरि सबै मधेसीलाई मान्छेहरू इन्डियन भन्छ त गलत हो। या रैथाने किन तपाईँले हेर्नु भने बुद्धको कालीन मान्छेहरू पनि छन् यहाँनिर, बुद्धकालीन मान्छेदेखि पनि यहाँ तराईमा मान्छे छन् नि त। अथवा तपाईँले मैथिलीको त्यो तपाईँले हेर्नुभयो भने सीताकालीन मान्छेहरू पनि यहाँ छन्, अनि सलेसकालीन, सलेसको राजाकालीन त्यस्तो कालीन पनि छन् त्यहाँनिर मान्छेहरू। विराट दरबार भन्छ विराटकालीन मान्छे पनि यहाँ छन्। भने यो पुरानो नेपाल भन्ने काठमाडौँ खाल्न मात्रै भन्दा पनि त्यो मान्छेहरू त्यहाँ बस्ने बासिन्दा थियो, तर पछिबाट आएकाहरू त्यो चाहिँ नवनागरिकहरू भन्ने त्यसलाई भने चाहिँ ती नवनागरिकमध्ये कोही नेपालको राष्ट्रपति भइदियो भने अथवा नेपालको कार्यकारी प्रधानमन्त्री भइदियो भने अनि तपाईँले के फिजीकरण भयो भन्ने हो। त्यसैले गर्दाखेरि नेपाल फिजीकरणको सम्भावना छ। त्यही भएर म के भन्छु, 47 सालको संविधान बिउताउने भन्छन्, 72को संविधानको कुरा गर्छन्, नागरिकता चाहिँ चक्लेट बाँडे जस्तो बाँडिरहेको छ भनेर मैले भने नि, के त्यही पनि केपी बा भन्छु म। केपी बाले एक दिन भनेको थिएँ, बोर्डरमा नागरिकता चक्लेट बाँडे जस्तो बाँड्छ नेपालमा, यो बन्द गर्छु भन्थे
हाम्रो पालामा राजा रानीको जन्मदिनमा चक्लेट बाँडे जस्तो भन्नुभएको थियो उहाँले, होइन?
हो, भन्नुभएको छ नि त होइन, भन्नुहोस्। अनि नागरिकता बाँडे त्यसरी भनेपछि यो भनेपछि के चाहिँ
हो। अब एक शब्दमा डाक्टर साहब, एक लाइनमा डाक्टर साहबको चाहिँ बिआरआई, अब प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, मुख्य एजेन्डै बिआरआई बनेको छ। अब कतिपयले त के मात्रै भन्न थालेका छन् भन्दा यो चाहिँ चिनले निमन्त्रणा दिएको होइन, नेपालले नै निमन्त्रणा पठाइदेऊ न भनेर चाहिँ अनुरोध गरे अनुरूपको यो भ्रमण हो। त्यही गर्दा यहाँ जे पनि हुनसक्छ, बिआरआई सिग्नेचर पनि हुनसक्छ इम्प्लिमेन्टेसन कार्यक्रममा भनिरहेछन्। डाक्टर साहबले चाहिँ एक लाइनमा भन्नुपर्दा यो ठिक बेठिक अथवा के गर्नुपर्छ?
योभन्दा अगाडिको अर्थमन्त्रीले बजेट पेस गर्दाखेरि प्रतिपक्षी दलको नेताको हैसियतले केपी बाले संसदमा बोल्दाखेरि खोइ बिआरआई यहाँ भनेर बोलेको देख्नुभएको थियो नि, छ त भाइरल भइरहेछ त, खोइ यो बजेटमा एउटा बिआरआई हुनु पर्दैन, राख्नु पर्दैन, कहाँ गयो बिआरआई, के गर्छ बिआरआई बोल्नु पर्दैन भन्नुभयो होइन। त्यो भनिसकेपछि त बिआरआईप्रति उहाँको सकारात्मक भावना छ, भित्र मनमा छ। अब बिआरआई राखेर दोस्ती गर्ने चाइनासँग कि प्रधानमन्त्रीको पदको आयु बढाउने, त्यो दुइटामा उनको चोइस छ क्या यहाँनिर। है प्रधानमन्त्री त कहाँ छोड्नु, बरु बिआरआई छोडिन्छ भन्ने लाग्छ अरे किन अब केमा लोभ छ उहाँलाई? एउटा विदेशीसँग पहिले गरेको एग्रिमेन्ट तपाईँ थाहा छ नि, राति राति जान्थ्यो अरे त्यहाँ चाइनिजहरू उहाँको बालकोटमा है, त्यतिखेर गएर कुरा गरेको कुराहरूको रिपोर्टहरू धेरै आयो। अब त्यसपछि उसँग गरेको सम्झौतालाई अडिग भएर मानिराख्ने कि अथवा होइन मेरो अब प्रधानमन्त्री पद मैले उसलाई गएर सरी म प्रधानमन्त्री छु त्यही भएर मलाई फेरि त्यो काङ्ग्रेसको सपोर्ट छ कि तपाईँहरूले के गर्नु पर्यो भने प्रचण्डसँग अथवा त्यो 21 सिटे यी सबैसँग मिलाएर मलाई प्रधानमन्त्री राखिरहने हो भने म बिआरआई गरेर जान्छु। किन पूर्व प्रधानमन्त्रीहरूले बोल्दाखेरि त यसो हेर्दाखेरि बहुमत पुग्ने रहेछ। माधव नेपालले पनि भनेको छ, प्रचण्डले प्रचण्ड भन्न नारायण काजीले भनेकै छन्, यता अर्कोले होइन सबैले भनेका छन्, यताको बहुमत मेरो पुग्छ, ती बहुमतको ग्यारेन्टी यी मलाई गराइदिनुहुन्छ भने म बिआरआईमा साइन गरेर जान्छु, भने मेरो प्रधानमन्त्री पद त बचाइदिनुहोस्।
झलनाथ खनालले भनेका छन्, झलनाथ हो।
अब हिजो त फेरि विप्लवहरू पनि गएर भेटेछन्।
पछि त्यही त भनिसक्यो, मलाई मेरो प्रधानमन्त्री पद त बचाइदिनुहोस् भनेर त्यो बचाउने ग्यारेन्टी चिनले दियो भने उनले काङ्ग्रेसलाई पनि लात हानिदिनेछन्।
भनेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले चीन भ्रमणको अवसरमा देश र जनतालाई दाउमा राखेर सत्ता बचाउनको निमित्त बीआरआई गर्न सक्नुहुन्छ,
हो, जे पनि गर्नुहुन्छ होइन, सत्ता बचाउन त गर्नु हुँदैन, फेरि सत्ता बचाउनलाई त गर्नुहुन्न, सत्ता बचाउनलाई उहाँले त्यो नगर्नुपर्ने अवस्था छ, किनभने काङ्ग्रेस सत्तामा राखिदिएको छ, काङ्ग्रेसले मानेको छैन। मेरो प्रधानमन्त्री पद बचाउनको लागि मैले त अहिले बिआरआई गर्न सकिनँ भन्नुहुन्छ उहाँले, एउटा होइन त्यो भयो।
कुर्सी बचाउनको निमित्त। ए
तर बिआरआई प्रतिको उहाँको जुन क्रेज थियो पहिले, त्यो क्रेजलाई स्थापित गर्ने हो भने उहाँले गर्नुपर्छ। अब त्यो चाहिँ के हो भनेदेखि उहाँको स्वविवेक दुईवटा विकल्प दिए, दुईवटा मध्ये जे गर्नुहुन्छ गरिसकेपछि आएपछि म के भन्छु भने नगरिकन आउनुभयो भने प्रधानमन्त्री पद चाहिँ मेरो बुढालाई अझै चाहिरहेछ, मेरो बालाई भन्ने खालको हुन्छ, मलाई बुढालाई प्रधानमन्त्री पद चाहिँ अझै चाहिरहेछ जस्तो लाग्छ। होइन, बिआरआई गरेर आउनुभयो भने ल प्रधानमन्त्री पदलाई पनि तिलाञ्जली दिएर एउटा इथिक्समा बस्नुभयो। इतिहासमा जुन बिआरआई पक्षमा बोल्नुभएको थियो त्यो बोलेको एमाले अडिग लिएर गयो, गजब गर्नुभयो भने, किनभने हामीलाई त लिन दिएन केही छैन, लिए पनि केही छैन, नलिए पनि केही छैन, किनभने हामी त गरिब छौँ, सकभर नलियोस्, ऋणै नलियोस्, यहाँको बरु खेती गर्न लगाओस्, यहाँको बाँझो जग्गाहरू उब्जनी गरोस्, त्यसैमा मकै धान फलाएर खाउँ, तरकारी फलाएर खाउँ, अनि मान्छे त राष्ट्र बचाउँ भन्ने अभियानमा छु नि त। मेरो त विवेकीकरण अभियान छ क्या मेरो चाहिँ, कस्तो भनेदेखि हाम्रो देशमै उत्पादन भएको खानेकुरा खानुपर्छ, देशमै उत्पादन भएको लुगा लगाउनुपर्छ, देशमै उत्पादन गरेर बरु बाहिर पठाउने, कुनै कुरा बाहिरबाट ल्याउने छ भने नगर्नु। जस्तै ज्ञानेन्द्र शाहीले गरे नि स्याउको कुरा, अस्ति म गएको थिएँ त्यहाँनिर कर्णाली, त्यो ज्ञान म जानुभन्दा 2 दिन अगाडि ठ्याक्कै त्यहाँ पुगेको रहेछ गाउँमा, त्यो उनको गाउँमै म गएको थिएँ, सिङ्जामै गएको थिएँ। त्यहाँको मान्छेले के पहिले त हामीलाई लागेको थियो भोट दियौँ, काङ्ग्रेसले उठाएन, अनि हामीले चाहिँ अब यो माओवादीसँग रुष्ट भएका सबै भोट त्यहाँ आयो, त्यो भएर उहाँ जित्नुभयो। बिचमा चाहिँ गफाडी हो कि जस्तो लाग्यो अरे त्यहाँको मान्छेहरूलाई, भन्ने हुन्छ क्या यो पनि गफाडी नै रहेछ भनेर अब चाहिँ भोट नदिने पक्षमा पुगिसकेको थियौँ। तर यो मान्छेले स्याउको खेतीको कुरा गरिदिएपछि र स्याउ बिक्री भएपछि हामीलाई के भने ओह कम संसदमा उठाइदियो, फिल्डमा गएर त्यो मनिषालाई ल्याएर गरिदियो, यो सबै गरिदिएपछि है यस्तो मान्छे केटा चाहिन्छ हामीले भनेर फेरि उहाँको पक्षमा हामी गयौँ, उनको सेयर बजारको भाउ फेरि बढ्यो भनेर त्यहाँको मान्छेले मलाई सुनाइसकेपछि ज्ञानेन्द्र शाहीको त नष्ट थाहा भइसक्यो। काङ्ग्रेसले सांसद उठाइदिने बित्तिकै उनी हारे, यो बुझ्नुहोस् फेरि, काङ्ग्रेसले त्यहाँ अरू कसैलाई उठाइदिने बित्तिकै उनी हारे। त्यहाँ के अरे माओवादीको विरुद्धमा मान्छेहरू जनमत रहेछ धेरै, तर त्यहाँ के चाहिँ बाध्य भएर काङ्ग्रेसको भन्नु अब के भन्नु अब कस्तो हुन्छ नि त्यो ग्रासरुटको इन्भेस्टिगेसन राम्रो नगर्ने मान्छेहरू नेता भएपछि यस्तै हुन्छ। काङ्ग्रेसले जित्ने त्यहाँ काङ्ग्रेस उठाएपछि पाउँथ्यो जित्थ्यो, अनि त्यहाँ माओवादीले मलाई चाहिन्छ मलाई चाहिन्छ भने जिम्मा ले भनेर जिम्मा लगाइदियो त्यहाँनिर। अब त्यो जिम्मा लगाइदिएपछि काङ्ग्रेस सुष्ट भए, काङ्ग्रेस बायस्ड भएर के गरेर सब भोट गएर उसलाई हालिदिएको रहेछ, घटना त्यो रहेछ। अब त्यति भइसकेपछि तपाईँले के दिन्छ भने यी सबै सिनेरियो हेर्ने हो भने अब केपी बाले एउटा पक्ष चाहिँ पक्रेर बस्नै पर्छ। भारतले अब उहाँलाई पत्याउँदैन कि अमेरिका जाने कि चाइना जाने है, अहिले नै म भन्छु उत्तर कि पश्चिम, तपाईँलाई दक्षिणले केही गर्नेवाला छैन।
उत्तर कि पश्चिम?
दुईवटा नाउँमा खुट्टा चाहिँ नराख्नुहोस् अब भन्छु म, केपी बा भएकोले भनेको, फेरि अरूलाई भन्ने मेरो अधिकार थिएन, मैले बा भनेर भनिरहेको छु। दुईवटा नाउँमा नराख्नुहोस्, तपाईँ प्योर प्रजातान्त्रिक नर्म्सलाई मान्ने मेरुदण्ड मान्नुहुन्छ भने अमेरिकातिर लाग्नुहोस्, होइन देशको आर्थिक विकासको पाटालाई हेर्छु भने चाहिँ तपाईँ चाइनिज मोडललाई ल्याउनुहोस्। किन चाइनिज मोडलले बेकार दुईवटा मात्रै कुरा, चाइनिजलाई राजनीतिक सिद्धान्त चाइनाको नल्याउनुहोस्। चाइनालाई के भन्नु भनेदेखि तपाईँको आर्थिक मोडल लान्छु, राजनीतिक सिद्धान्त चाहिँ म अमेरिकाको मान्छु भनेर सहमति गरेर आउनुहोस् न, अनि त्यो भएर हामी फेरि हाम्रो बाले ठिक गरे भनिहाल्छ।
अन्तमा डाक्टर साहब, यो विषय चाहिँ सहकारी रवि लामिछानेसँग सम्बन्धित विषयमा हामीले धेरै बहस पनि गरिसकेका छौँ, डाक्टर साहबले धेरै बोलिसक्नु भएको छ। डाक्टर साहब, मेरो यो अन्तिम प्रश्न के छ भन्दा यो सहकारी प्रकरण रवि लामिछाने प्रकरण जो आइसके पछाडि अहिले उनलाई पटक पटक हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। हिरासतमा राख्ने, अनुसन्धान गर्ने र त्यसको ठोस कुरा के हो त्यो चाहिँ नआउने कुराले सहकारी पीडितलाई न्याय भयो कि रवि लामिछानेलाई अन्याय भयो
दुईटैलाई न्याय पनि भएको छैन, अन्याय पनि भएको छैन। सत्ता समीकरणलाई मज भइरहेको छ। यति हेर्नुहोस् है, यसलाई त बुझ्नुहोस्। मैले पहिले पनि तपाईँलाई भन्ने गरेको थिएँ, बारम्बार भन्छु, 21 सिट छ, त्यसैले उनी हिरासतमा त हुन्छन् तर जेल जाँदैनन्, मैले भनिसकेको छु। हेर्नुहोस् है, कुन दिन उनी नै गृहमन्त्री भएर त्यही गृहबन्धुको टी एस्टेटको बारेमा केपी ओलीले साथी मुद्दा नचलायो भने मलाई भन्नुहोस्। हेर्नुहोस् है, रवि लामिछाने तर तपाईँले भन्नु यो त यसम्म
भनेपछि रवि लामिछाने फेरि गृहमन्त्री भएर यो गिरिबन्धुको फाइल खोलेर सम्माननीय प्रधानमन्त्रीज्यूको हातमा हतकडी लगायो भने अचम्म नमान्नुहुन्छ?
भएपछि औ हातमा हतकडी त कहाँ उसलाई पनि लगाएन, लगायो त रविलाई होइन भने हिरासतमा, त्यो पनि हिरासतमा त फेरि मुद्दा त जित्दैनन्।
भनेको मतलब हिरासतमा
फेरि त्यहाँ हेर्नुहोस् मुद्दाको नौसिङ हुन्छ, जसरी उनको हुन्छ नि त्यही रोल फ्याक्ट के अहिले के भएको भने ठ्याक्कै तपाईँले
भनेको खोला फर्किन सक्छ, खोला फर्किन सक्छ।
हो खोला फर्किने होइन, कहिले सासूको पालो कहिले बुहारीको पालो हुन्छ।
बुहारीको पालो।
तर रवि तपाईँले हेर्नुभयो भने जेल जाँदैनन्, उनी हिरासतमा मात्रै हुन्छन् भने मैले पहिले भनेको हो। अब हिरासतमा राख्ने दिनै 90 दिन रहेछ, मुद्दाको त्यो के नियमै त्यही रहेछ। तपाईँले हेर्नुभयो भने अब 90 दिनसम्म त मैले कराएर किन राखेँ भन्ने मिलेन, कानुन त्यही बनाएको छ, कानुन बनाउने ठाउँमै उनी बसेका छन्, त्यही गृह मन्त्रालय अन्तर्गत कानुन हो। फेरि त्यो कानुन संशोधन गर्नु भने उनले कहिले पनि त्यहाँ विधेयकै पेस गरेनन्। अनि मैले कराएर हुन्छ, उनले आफ्नो खुट्टामा आफै बन्छ रहने। गृहमन्त्री हुने बित्तिकै मेरो सहकारीको यस्तो मुद्दा उठ्न सक्छ भनेपछि हिरासतमा राख्न पाइँदैन, यस्तो यस्तो भयो भने भाग्न नभाग्ने मान्छेलाई राख्न पाइँदैन, यो भए पनि भनेर एउटा त्यहाँ लाइन लगाइदिएको भए कानुन संशोधन गरेर अहिले हिरासतमा बस्नु पर्थ्यो। त्यतिखेर त ए के म गृहमन्त्री भयो भनेपछि कानुन छन् कि मान्छेलाई भेट्ने, कति मान्छे उसको पक्षमा बोल्ने मान्छेलाई भेट्दै दिँदैन थियो अरे, मै हुँ ठुलो कुरा सुन्दै सुन्दैन थियो क्या, कुरै सुन्दैन थियो अरे। यस्ता मान्छे भइसकेपछि त यस्ता मान्छेले राजनीति चल्दैन। त्यसैले तपाईँ यहाँ हेर्नुहोस्, उनलाई शालिग्राम पुडासैनी केसमा चितवनमा जुन उनमाथि घटना भएको थियो, थुनेको थियो, त्यहाँ राजावादीहरूले त कानमा बोकेर गएको होइन उनलाई, भन्नु कति सहयोग गरेको होइन। अहिले हेर्नुहोस् त बौद्धिक गायक स्वर्णिम वाग्ले के भन्छन्, जो मान्छे राजाको पक्षमा कुरा त्यो यहाँबाट उठेर गयो हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यसको छैन यहाँनिर ठाउँ भनेर भनिदिइसक्यो। अब यो भनेको के त भन्दाखेरि स्वर्णिम वाग्लेको कोप भाजनमा कतै रवि लामिछाने पऱ्यो कि रवि लामिछाने जेल गएर हामी खुसी हुने होइन नि त, केही न केही त गरिरहेका थिए अरूभन्दा तुलना गर्दाखेरि। तर के छ भनेदेखि म चाहिँ निर्दोष छु भन्ने भने गल्ती भएको त स्वीकार गर्नुपर्छ क्या, त्यो चाहिँ हो। फेरि जनताको लागि तपाईँले कतिपय कुरा गल्ती गर्नु, तपाईँ त्यही नागरिकताको भनेन मैले भने, तपाईँले एकजना के अरे वकिल साहब हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने मैले कतिपल्ट भनेँ त्यहाँनिर तपाईँले नागरिकता चाहिँ त्यो गरेर लिइहाल्नुहोस् भनेर, तर उहाँले मान्नु भएन। ढिठ, त्यो ढिठ चल्दैन राजनीतिमा हेर्नुहोस्, किन सानो सानो कानुन
डाक्टर साहबले यसरी राजनीति चल्दैन भनिरहँदाखेरि गगन थापाको राजनीति कसरी चल्छ? उहाँले पनि त सङ्घीय संसदमा उभिएर प्रमाण छ मसँग, प्रमाण छ, प्रमाण छ भनिरहनु भयो, तर जीवनभर उहाँलाई त जनताले त तपाईँसँग भएको प्रमाण के हो भनेर खोज्ने त परिस्थिति भयो नि, प्रश्न त गर्ने परिस्थिति भयो नि
त्यो त गगन थापा भनेको लाटो देशमा गाँडो तन्देरी भएको देश मात्रै हो। लाटो मान्छे यो चाहिँ के छ भनेदेखि तपाईँले यिनलाई त्यतिकै मानिदिएको मात्र। गिरिजाप्रसाद कोइरालाले उहिले भनेको थिए यो चाहिँ राजदरबारबाट सञ्चालित मान्छे भनेर कान्तिपुरमा फ्रन्ट पेजमा छापेको थियो गगन थापा हो नि, कान्तिपुरमा फ्रन्ट पेजमा छापेको थियो गिरिजाबाबुले भनेको कुरा दरबारबाट सञ्चालित मान्छे हो भनेर गणतन्त्र कुरा गरेर के गर्नु होइन, गणतन्त्रको कुरा
गगन थापा। तर फेरि गगन थापाकै मुखबाट सुने मैले त्यो 62-63को आन्दोलनमा शिरपेच हामी जलाउँछौँ, देश हामी चलाउँछौँ भनेर भनेको कुरा त उनको टाउको पनि फुटेको थियो त्यति बेला फेरि।
के हो त्यो त भन्यो भने जलायो त माओवादी नआइकन जलायो त उनीहरूले, माओवादी नआइकन भयो त केही भयो त, माओवादी त आउनै पऱ्यो नि त आखिरीमा तपाईँले हेर्नुभयो भने उनीहरू के अरे त्यो जे के बोल्दा मिडियामा फोबिया हुन्छ, अलिकति प्रचार त्यही बोलिदिने हो, उनले त्यही गरेका हुन्। चारपाटे मुडेर लखेट्नु भने नि तिनले कहाँ के एमसिसी कुनै के भयो भनेर होइन,
हो हो हो, नागरिकता खारेज गरियोस् भने, सम्पत्ति जफत गरियोस् भने,
त्यही त। अनि अब त्यो त्यसो गरेर मुखले भनेर कानुनले मान्छ त, मुखले भने के अरे गगन थापाले मुखले जे भन्यो त्यो कानुनले मानिदिन थाल्यो भने त अधिनायकवाद भएन। अनि भनेपछि बोल्न नआएको न हो त, त्यही भएर भनेको त्यो लाटो देशमा गाडो चन्देरी भनेको। तिनीभन्दा धेरै नेपालमा बौद्धिक मान्छेहरू धेरै छन्, सङ्गठन गर्ने मान्छे धेरै छन्, जनजातिमा छन्, दलितमा छन् होइन, अरू समुदायमा छन्, मधेसमा छन्, सबैतिर छन्, हिमाल क्षेत्रमा छन्, म कर्णालीमा छन् मान्छे 101 मान्छे मैले भेटेँ विद्वान उनीभन्दा बढी।
मधेसीमा छन् होइन।
एउटा गाउँ नगरपालिका गाउँपालिकाको अध्यक्ष मेयर भएको छन् त्यहाँ तेह्रथुममा, अहिले दुईजनालाई भिडाइदिनुहोस्, गगनलाई पानी नपिलायो भने बिपीको बारेमा बहस गर्न लगाइदिनुहोस्, उसले पानी पिलाइदिन्छन्, जनजाति मान्छे हुन्। तर यहाँ के छ, अमेरिकाको आशीर्वाद कसलाई छ त भन्दाखेरि गगनलाई छ। अनि गगन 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 भनेका छन्, गगन भन्दा पनि गनगन भन्ने मैले भन्ने, गनगने भन्ने मैले हेर्नुहोस्। तर यो गगन भनेको चाहिँ गगनचुम्बी जस्तो सोचिरहेको छ मान्छेहरूले। यो चाहिँ के हुन्छ भने नेपालका युवाहरू जागे भने नि हेर्नुहोस्, अब निक्लिदिनुहोस् न पहिले रविलाई, गएर हात मिलाउँछन् कि कुस्ती खेल्छन्, हेरौँ न के गर्छन्। किनभनेदेखि गफ मात्रै दिने ऊ पनि मैले दुइटै गफाडी देखिरहेको छु। रविको त मैले भन्नै पऱ्यो, मेरो बाले नै भनिसक्नुभयो, 3 पटक वासिङ मेसिनमा धोएर ल्याएको जस्तो गफ दिन्छ रविले भनेर। उसले त भोगेका छन् नि त।
रविको बारेमा त तपाईँले पनि भोग्नुभएको होला, रविको कुरा सुन्नुहोस् त क्या मिठो गरेर भनिदिएको हुन्छ, तपाईँलाई त्यो अनुसार भन्न तपाईँले पनि सकिरहनु भएको छैन होइन। यो कुरा हेर्दाखेरि के देखिन्छ भने गगन पनि त्यस्तै हो, गगन पनि दुइटै पनि नेपाल कुरौटेहरूको देश हो। यी कुरौटेहरूबाट नागरिकहरू सचेत हुनुपर्छ, होइन भने कुरौटेहरू कोही अमेरिकाको लबीका छन्, कोही चाइनिज लबीका छन्, कोही भारतीय लबीका छन्। यस्ता मान्छेहरूबाट सचेत हौँ, राष्ट्रभक्तहरूको एउटा मोर्चा बनाऊ, नेपाल राष्ट्रभक्त मोर्चा भनेर बनाएर नेपालमा तपाईँले सनातन वैदिक सनातन धर्म सापेक्ष नेपाल अधिराज्य बनाउने गरी सङ्घर्षमा अगाडि बढौँ। हेरौँ नेपाल एक दिन मुहार फेर्न सक्छ, तर त्यसको लागि कुरौटे मात्रै भएर भएन, एक्सनमा जानु पर्यो।
हामी कोशीबाट जाउँ होला अहिले। कोशीका पूर्व मन्त्री, कानुन मन्त्री जो चाहिँ तपाईँको गृह मन्त्रालय नै सम्हाल्नु भएको थियो, लीला बल्लभ अधिकारी, जसलाई चाहिँ मानव तस्करीमा संलग्न भनेर प्रहरीको चाहिँ अनुसन्धान चाहिँ गर्ने निकायले अनुसन्धान गर्यो र अनुसन्धान गर्दाखेरि 16 दिनसम्म उहाँलाई हिरासतमा राखेर अनुसन्धान गरिसके पछाडि सरकारी वकिल कार्यालयले के भन्यो भन्दा उहाँलाई मुद्दा चलाउन नमिल्ने भनेर निर्णय गर्यो। यो घटनालाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
यो सोध्नुपर्ने चाहिँ केपी ओलीलाई नै हो यो चाहिँ, किनभनेदेखि प्रधानमन्त्री उहाँ हुनुहुन्छ, उहाँ सुशासन भन्नुहुन्छ, त्यो सुशासन हो कि होइन भनेर उहाँलाई एकपल्ट क्वेसन सोध्नु पर्यो। पहिलो आम पब्लिकले सोध्ने केपी ओलीलाई नै हो। तर अब मैले एउटा के देखेको छु भने उहाँलाई म पहिलेदेखि चिन्छु। पञ्चायत कालमा पनि जुलुस लगाउने बेलामा उहाँको बारेमा तपाईँलाई कुरा गर्ने भने उहाँलाई अनुहार सोबीमा हुन्थ्यो। उहाँ अनुहार सोबीको मान्छेले पनि कुनै गोप्य कुरा गर्दा उहाँलाई भन्दैन थिए, यसलाई भन्यो भने अन्चासी थाहा पाउँछ भन्थे, बुझ्नु भएन?
ए
अनि त्यो ब्याकग्राउन्डको मान्छे हेर्नुहोस् है त, अनि उहाँलाई भन्यो भने थाहा पाइहाल्थ्यो अरे के, अनि बा ए उहाँसँग सचेत बसै भन्थे अरे। तर साथी त साथी हो। त्यसो भइसकेपछि के भने त्यो हुँदै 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 उहाँ त वकिल हुनुभयो। वकालत हुँदा पनि त्यहाँ फेरि के हुन्छ, ए त्यो लीला बल्लभ अधिकारी वकिल त्यसले चाहिँ गऱ्यो भने यस्तो हुन्छ मुद्दा भनेर भन्थ्यो क्या। त्यो सबै खरो खालको बहस गर्ने, झ्याप्प बलात्कारको मुद्दा पनि लिइहाल्ने, के को मुद्दा पनि लिइहाल्ने, ढ्याक्टुक मिलाइहाल्ने के। छक्का पन्जा भन्ने फिल्म छ नि, त्यो राजनीतिमा छक्का पन्जा पनि गर्न सक्ने, त्यो न्यायालय पनि छक्का पन्जा गर्न सक्ने व्यक्ति भइसकेपछि, र फेरि तपाईँले पनि भन्नुभयो गृहमन्त्री पनि एकपटक प्रदेशको भइसकेपछि अब कसरी खेलाउनुपर्छ भन्ने कुरा त उहाँलाई थाहा छ।
हजुर,
सिप, त्यस्तो सिप भएकै मान्छेहरू यहाँ नेता हुने, मन्त्री हुने त हो। त्यसैले नेपालको सन्दर्भमा यो आश्चर्य मान्नुपर्ने छैन। यदि अमेरिका भएको भए, बेलायत भएको भए, जापान भएको भए चाहिँ हामी आश्चर्य मान्थ्यौँ, है यस्तो हुन्छ भन्थ्यौँ। तर नेपाल हो, त्यो जापानबाट फर्काइदिएको हो नि, मलाई थाहा छ नि। त्यो फर्काउने पनि छक्क पर्छ होला, हेर यस्तो गरेर फर्काएको, बरु हामीले भित्र पस्निदिएको हुने रहेछ, नेपालले त चोखायो त्यसलाई भनेर नेपालप्रति जापानको दृष्टिकोण के होला भन्ने देखेपछि के देखिन्छ भने उहाँलाई सरकारी वकिल, अदालतलाई दोष नदिनुहोस् है फेरि, किन अदालतमा मुद्दा पुगेकै छैन। सरकारी वकिलले गर्दा सरकारी वकिल कसरी प्रभावित हुन्छन् भन्ने कुरा मैले भन्नै पर्दैन। महान्यायाधिवक्ताले प्रचण्डले जे भन्थे मानेको, प्रचण्डको पालाको, देउबाको पालामा देउबाले भनेको मान्ने, अथवा केपी बाको पालामा केपी बाले भनेको मान्ने छँदैछ भनेपछि यो महाधिवक्ता, सरकारी वकिल जो पर्दो छ नि, यिनीहरू चाहिँ के भन्छ भने यिनीहरू चाहिँ राजनैतिक प्रभावबाट पिल्सिएका, दलिएका, घोकारिएका भने दलित भन्ने शब्दको परिभाषा राजनीतिक पार्टीले दलितको जस्तो व्यवहार गर्ने तिनीहरूलाई व्यवहार गरिरहेछन् राजनीतिक पार्टीले। भनेपछि त्यो बिचरा जसले यो निर्णय गर्यो, जुन सरकारी वकिल हुन्छ, उहाँको नाउँ हेर्नुहोस्, उहाँको पढाइ हेर्नुहोस्, उहाँको योग्यता हेर्नुहोस्, उहाँलाई भित्रदेखि लागेको होला के गरेँ मैले, किन यो जागिर खान आएको थिएँ मैले यहाँ, यो त यस्तो पो हुँदो रहेछ, यस्तो पेचोमा खानाभन्दा बरु थोडा खाना बनारस रहन बरु स्वतन्त्र भएर बसेको भए डाक्टर विजय मिश्र जस्तो, हेमन्त सेडाई जस्तो बोल्न त पाउँथेँ भन्ने होला उसलाई। तर उसको जागिर छ बिचरा, उसले बोल्न पाउँदैन। त्यसै त्यो कर्मचारीको दोष होइन, त्यहाँ सरकारी वकिल साहबको दोष होइन। सरकारी वकिल साहबलाई यो गर भनेर उसलाई फुटबल बनाउनेको दोष हो। अब ती निजामती कर्मचारीहरूले आफू फुटबल भएरै बस्ने कि देशभक्त भएर त्यस्ता फुटबल बनाउनेहरूलाई गोर्खेलो रुलाउने, यो उहाँहरूको हातमा छ। अब
भनेपछि उहाँ पहिलेदेखि नै छक्का पन्जा गर्न सिपालु हुनुहुन्थ्यो, जन्मजातै गुण हो उहाँको त्यो।
सिका सिपाल हो, तपाईँ जन्मजात गुण भन्दा पनि कलेज पढ्दादेखिको गुण भनेको त्यो। अब जन्मजातको त कुरा छोडिदियो। तपाईँलाई एउटा थाहा छ, त्यो तपाईँले एउटा घटना छ क्या त्यहाँनिर, तपाईँले आरती स्ट्रिप भन्ने त्यहाँ छ क्या, अहिले ठुलो फ्याक्ट्री।
हजुर,
मधेस आन्दोलनको बेलामा सबैको गाडी बन्द हुन्थ्यो, तर त्यो आरती एसटिपी गाडी राति 12 बजीदेखि 1-2 बजीसम्म बिचमा जोगबनीबाट ल्याउने लाने काममा सबै त्यो आन्दोलनकारीहरू पनि छोडिदिएको थियो क्या त्यसलाई, त्यति पहुँचवाला मान्छे हेर्नुहोस्। त्यही आरती एसटिपी चाहिँ के छ भने तपाईँले हेर्नुभयो भने विराटनगर महानगरपालिकाभित्र टङ्की सुनवारीलाई पारेन नि, थाहा छ नि तपाईँलाई त्यो किन पारेन भन्दाखेरि त्यो आरती एसटी लगायत त्यहाँ केही भिआइपी फ्याक्ट्रीहरू छ नि, महानगरमा ट्याक्स बढी लाग्छ, अनि यो चाहिँ गाउँपालिकामा बस्न पाए ट्याक्स कम लाग्छ भनेर उनीहरूले रातारात हटाउन सकेको, त्यति पावरवाला फुल भएको त्यहाँ हेर्नु। त्यहाँको एउटा सिओलाई एउटा त्यहाँ भान्से भएको महिलाको सँग सम्बन्धित केही केस लाग्यो, त्यसलाई पक्रिने बेलामा मुद्दा लड्ने बेलामा त्यो अब सबै मान्छे त्यो महिलाको पक्षमा थियो, तर वकिल साहबहरू चाहिँ त्यसलाई जिताउनको लागि के अरे मुद्दा लडिदिएर के गरेर अरे फलाना वकिल लडेको थियो यस्तो भयो भन्ने भयो क्या। त्यसमा पनि के अरे त्यही वकिल साहबको नाउँ आइसकेपछि मैले राम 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 पैसा भनेपछि महादेवको तीन नेत्र भनेर मैले सुनेको थिएँ, पैसा भनेपछि अधिकारी बाजेको तीन नेत्र हुँदो रहेछ भन्ने कुरा त्यतिखेर म त्यो त 13 वर्ष पढाएको महेन्द्र मोहन क्याम्पसमा हेर्नुहोस् सबै थाहा पाउँथेँ नि मैले त्यहाँनिर त। ती सबै हेरिसकेपछि ए उनी भन्ने बित्तिकै जब आयो नि रिपोर्ट भएर आयो भनेपछि मैले त्यतिखेर मन भनेको थिएँ यिनलाई नेपालको कानुनले छुन सक्दैन, किनभने यिनी त्यति कानुनहरू उल्लङ्घन गर्दा गर्दा छिप्पिएर आइसकेको मान्छे हुन् क्या। यो त जाबो कुरा हो, यसो दाहिने हात के अरे देब्रे हातको खेल हो भन्छ नि मान्छेले, यो त उहाँको लागि देब्रे हातको खेल हो। तर एउटा विडम्बना के छ भनेदेखि जो महिला बेचिए ऊ जेलमा बसेर आफू चाहिँ उन्मुक्ति पाउने गरे नि, यो पाप हो, अपराध त हो, तर म अपराध भन्दिनँ किन अपराध भन्ने अधिकार मलाई छैन, म कानुनी ऊ होइन, तर यो पाप हो, यो पाप एक दिन उसलाई धुरीबाट कराउँछ, यो चाहिँ भन्न सक्छु म, किन म धार्मिक मान्छे
अब यो कुराले के देखिने भयो भन्दा एउटा नजिर पनि स्थापित हुने हो कि ठुलोलाई चाहिँ ऐन, सानोलाई चाहिँ चैन।
होइन। ठुलो सानोलाई ऐन ठुलोलाई चैन भन्नु न,
अब जो सानोलाई ऐन ठुलोलाई चाहिँ चैन हुने भयो होइन।
चाहिँ हो हो
अब यसले त जो चाहिँ पैसा तिरेर 10 देखि 13 लाख पैसा तिरेर जापान जान तयार भएका थिए, त्यो पनि किन भन्दा देशमा रोजगारी नभएर, हेर्नुहोस् होइन। अब उनीहरू चाहिँ अहिले हिरासतमा छ, तर जसले चाहिँ तपाईँको चाहिँ पैसा लिएर तिनकै पैसामा जापानसम्म पुग्यो, अब उसलाई चाहिँ यसरी उन्मुक्ति दिँदाखेरि अनि यो देशमा विधिको शासन कानुनी राज्य जो चाहिँ तपाईँहरू भनिरहनु भएको छ, अब यसलाई चाहिँ तपाईँको चाहिँ उपहास भएन।
हो। अब तपाईँले थप के भन्दैछु भने कानुनको उपास त भयो भयो, तर तिनीहरूले ऋण कोसँग ल्याएर गाउँमा भन्नुहोस् अब त्यो त्यही वामपन्थी पार्टीका नेताहरू गाउँ हुन्छ नि, गाउँमा गाउँघरमा गणतन्त्रका मनु गणतन्त्रवादी भन्ने मान्छेहरू हुन्छ नि, त्यस्ता मान्छेहरूसँग उसले ऋण लिएर आएको होला। फेरि हेर्नुहोस्, त्यो पनि मिटर ब्याजमा लिएर आएको होला।
त्यति मात्रै होइन, यहाँ त के समेत सुन्यो भन्दा जो व्यक्तिले मन्त्रीले भनौँ न त्यति बेलासम्ममा उहाँले लिएर जानुभएको छ, उहाँ पनि एमालेकै मन्त्री, जो बेचिन तयार भयो ऊ पनि एमालेकै कार्यकर्ता, जसले पैसा उठायो ठेकदारको रूपमा ऊ पनि एमालेकै, तर गुट चाहिँ फरक रहेछ। त्यस कारणले गर्दाखेरि त्यो गुट गुटको त्यो भित्र चाहिँ अहिले केमिस्ट्री मिल्यो र त्यहाँभित्र बयान बदल्न लगायो अथवा के गर्यो र अहिले चाहिँ यो घटना चाहिँ सामसुम भयो। अब चाहिँ बिचरा जो पीडित छ उनीलाई चाहिँ डन्डा लाउने काम भयो भनिरहेछन् क्या अहिले।
यसो हो सुन्नुहोस्, तर ती 9 जना जो पक्राउ परेका छन् त्यसमध्ये कसैले पनि बयान त त्यहाँ दिएन, प्रहरीकोमा दिएनन् भन्ने छ। तर अदालतमा मुद्दा गइसकेपछि त उनीहरूले अदालतमा बोल्न त फ्री हुन्छ नि त। अब हामीले उनीहरूलाई के भन्नु पऱ्यो भने उनीहरूको अभिभावकहरू हामी त भेट्न जाँदैनौँ, तर उनीहरूको कोही गार्जेनहरू त होला नि, तपाईँहरूले त्यहाँ प्रहरीको दबाबमा बोल्नु भएन होला कि तपाईँहरूले सबैले पैसा फिर्ता पाइसक्नुभयो, पैसा फिर्ता दिए त्यही भएर नबोल भनेर गरेको हो भने मलाई भन्नु छैन। तर त्यही पनि पैसा फिर्ता पाइसकेपछि अदालतमा त स्वतन्त्र रूपमा बोल्न पाइन्छ, अदालतमा प्रहरीले गोर्खे लाउँदैन, अदालतमा गएर चाहिँ दुधको दुध पानीको पानी भन्नु पऱ्यो तपाईँले। अनि त्यस पछाडि उसलाई कारबाही भएन, अदालतले गरेन भने चाहिँ हामी चाहिँ के गर्ने, त्यस पछाडि बल्ल अदालतमाथि हामीले केही भन्न मिल्यो। अहिले त अदालतमा गएको छैन, अदालत आफै पक्रेर ल्याउँदैन नि त, अदालतले भन्दाखेरि त्यहाँ बोलिदिनु पऱ्यो। यी 9 जनालाई यस्तो सद्बुद्धि दिउन् भगवान्ले अथवा उनको अभिभावकहरूले अथवा उनको पक्षमा लड्ने वकिलहरूले कि त्यो अधिकारीजीको लीलावल्लभ अधिकारीकोले यसरी लगेको हो भन्ने कुराको प्रमाणित हुने गरी उनीहरूले भनिदिनु पर्यो, त्यो हिम्मत जताउनु पर्यो। होइन तपाईँहरू 3 करोड जनताको पक्षको एउटा प्रतिनिधि हो तपाईँ, तपाईँले यो बोलिदिनु भएन भने भोलिपल्ट ए पेल्न सकिँदो रहेछ भनेर अर्को पनि त्यस्तो काम गर्न सक्छ नि उनीहरूले त। अब यहाँ के देखिन्छ भने उनी के भनिन्छ भनेदेखि त्यो लीला बल्लभ अधिकारी जापान जान हिँडेको उहाँबाट डिपोर्ट गर्ने हो, मलाई हामीलाई त्यस्तो गर अप्ठ्यारो पारो, त्यो उसले डिपोर्ट गर्ने भएपछि मात्रै अथवा त्यसले फर्किनुहोस् भनिदिएपछि मात्रै जापानिजहरूको सुरक्षा निकायले फर्किनुहोस् भनिदिने भए बित्तिकै अब चाहिँ म फस्ने भएँ भनेपछि कानुनी दाउपेच खोज्नलाई हतपत उसले डिआइजीलाई फोन गरे, मलाई फसाएछन् भनेर। त्यो छिरेको त छिरेको छिरै हुन्थ्यो त, मलाई फसाएछन् भन्ने त उसले त हङकङदेखि भन्नु पर्थ्यो, जहाँ ट्रान्जिट थियो नि, जहाँनिर उनीहरू अरू आए त्यहाँनिर ए यिनीहरूका म यहाँबाट त एक्लै गएको देखियो होइन, नेपालबाट त एक्लै गएको देखियो, तर उनीहरूलाई जहाँ चढाइयो ए कहाँबाट यो भने त्यतिखेर त्यही हङकङदेखि नै डिआइजीलाई फोन गरेर भनेर यहाँबाट म चढ्दै चढ्दिनँ भनेर बसेको भए चाहिँ प्योर है ऊ चाहिँ त्यस्तो राष्ट्रवादी हुनु है भन्ने देखिन्थ्यो। तर त्यहाँबाट सँगै त्यो प्लेनमा गइसकेपछि त्यो त्यत्रो के अरे कागको फुल पनि चोर्न सक्ने क्षमता भएको मान्छे हो क्या उहाँ कानुनमा। त्यस्ता क्षमता भएको मान्छेलाई त्यो थाहा नपाएको भन्ने कुरा होइन। झट्ट जब हुन्छ नि, जब जापानिजहरूले रोकिदिए ला अब म फस्छु भन्ने भएपछि अनि हतपत उसले के गर्यो भने फोन गरेर डिआइजीको सहारा लिए।
होइन, यसमा त उहाँहरूको त्यो ग्रान्ड डिजाइन अन्तर्गतै हो अथवा उहाँले योजनाबद्ध हिसाबले जानुभएको थियो भन्ने कुरा त केले नै पुष्टि हुन्छ भन्दा जापानमा कल्चरल प्रोग्राम छैन, मन्त्रीलाई निमन्त्रणा छैन, अनि के कार्यक्रममा उहाँ जानुभयो, परराष्ट्र मन्त्रालयमा जानकारी छैन।
अब यसलाई तपाईँले सुन्नु न, यसमा यस त्यही त
कमसेकम विदेश जाँदाखेरि त केन्द्रको परराष्ट्र मन्त्रालयलाई जानकारी गराउन पर्छ होला। अनि नेपालको सुरक्षा संयन्त्र, यो एयरपोर्टको संयन्त्र, जनता छोरछोरीको चाहिँ सानसानो सिक्री औँठी पनि उसले चाहिँ तपाईँको त्यो मेसिन लाई चेक गरिरहेको हुन्छ। अनि यस्ता चाहिँ तस्करहरूलाई त फेरि भिआइपी कक्षबाट छिराइरहेको हुन्छ। त्यति कमजोर छ सुरक्षा संयन्त्र भने।
त्यतिखेर त उनी हङकङ नै गएको थिए। अब हङकङ जाने त मान्छे जो पनि गइरहन्छ, गए हङकङको जाने प्लेनमा चढेर गएको छन्, मान्छे त्यति वास्ता गरेन। डाइरेक्ट जापान जानेमा भएको भए चाहिँ फेरि त्यहाँ उ गर्थ्यो होला के। तपाईँले त्यो ट्रान्जिट त्यस्तो छ क्या तपाईँले?
होइन, यस्तो त्यो त के हुन्छ भन्दा हङकङै जाने अथवा जापानै जाने, अमेरिका जाने, जहाँ जहाँ भए पनि जुन देशको प्लेनमा चढेर गयो त्यहाँ ट्रान्जिट भन्ने हुन्छ।
हो सुन्नु, ट्रान्जिट गर्ने
जस्तो ड्रागन एयरमा गयो होला उनी, त्यस कारणले गर्दा हङकङमा ट्रान्जिट भयो उनको।
अनि सुन्नु त तपाईँले त्यहाँ त्यही त हङकङसम्म जाने भएपछि उता जाने भएपछि त्यो त के अरे सीमितले हेर्ने भयो क्या, त्यो डकुमेन्ट जसले हेर्छ त्यसले मात्रै हेर्ने भयो। डकुमेन्ट हेर्ने मान्छेलाई त सुन त यहाँ के अरे टेलिभिजनको कार्टुनमा सुनका ल्याएको ल्याए गर्दा त कसैले देखेन। अनि जब एउटा कागज एकजना हेर्नुपर्ने मान्छेले त्यो पनि प्रहरीले हेर्ने हो नि कागज, त्यो बस्ने अनुसन्धानको त्यो कर्मचारी अधिकृतहरू हुन्छ उनीहरूले हेर्ने हो। अब उनीहरूले कागज डकुमेन्ट सबै पुऱ्याएर गएको थिए, त्यो पनि हेर्ने हो, त्यो साइलेन्ट ठोक्यो होला, नमस्कार लाल सलाम भन्यो होला कसैले, त्यसो त्यहाँ हुन्छ नि मान्छे राखेको, अनि त्यसरी पठाइदियो होला। अब कसलाई थाहा बिचरा यी मान्छे पनि मान्छे बेचुवामा पो नाम कहलिन्छ भनेदेखि थाहै थिएन होला बिचराहरूलाई। अब यो मैले तपाईँलाई के देख्छु भने तपाईँलाई बताइदिन्छु, जसरी तपाईँ कहिलेकाहीँ के हुन्छ भनेदेखि पहिलेको आइजिपी थियो नि यहाँको, अहिले बसन्त कुँवर के भन्ने छ नि आइजिपी होइन, यी आइजिपीले संसदीय समितिमा रवि लामिछाने भन्ने मान्छे केही छैन भनेका थिए नि एकपटक, तर तिनै अहिले आइजिपी तिनले त पक्रेर चारै दिशाबाट मुद्दा हालिरहेछन्, हेर्नुहोस् छ नि त।
हो,
भने त्यो आइजिपी त्यस्तै त्यो डिआइजी पनि भयो। अब त्यो डिआइजी अहिले सत्तामा नभएको भए यो एमाले, त्यो डिआइजीले कहाँ मलाई फोन गर्यो त्यो भनेको त यस्तो त कतिले गर्छन् कतिले गर्छन्, छोड्नु हुँदैन भनिहाल्थ्यो नि।
भनेपछि सत्ताको त्यो आशीर्वाद त्यति ठुलो हुन्छ।
हो, सत्ताको आशीर्वादले प्रहरीले डकुमेन्ट मिलाइदिएको हो कि भन्ने आशंका हामी गर्छौँ। हो कि होइन त प्रहरीलाई थाहा होला अथवा उसलाई थाहा होला।
तर उनी अहिले के भनिरहेछन् भन्दा मलाई अन्याय भयो, अब मलाई न्याय चाहिँ कसले दिने? लीला बल्लभ अधिकारीको कुरा यो छ अहिले।
होइन, उहाँलाई अन्याय त भयो। किन अन्याय भयो भनेदेखि उहाँ त्यो एउटै होटलमा बस्न खोज्नु भएको थियो गएर त्यहाँनिर जापान जानु नपाउनु अन्याय भयो नि, बिचरा यत्रो खर्च गरेर गए, एउटै होटलमा बस्न खोजेको थियो नि, त्यहाँ देखिन्छ नि त। हो, त्यसमा अन्याय भएको भयो भने भन्नुहोस्, क्लियर भन्नुहोस् न, केमा अन्याय भयो तपाईँलाई, ल भन्नुहोस् केमा अन्याय भयो? यत्रो खर्च गरेर तपाईँको पैसा तिरेर आफ्नो पैसा तिरेर जानुभएको थियो, कहाँ अन्याय भयो? फोकटमा जानुभयो घुम्नलाई, त्यो पनि अन्याय भएन। तपाईँलाई अन्याय त के भयो? तपाईँले बरु अन्याय गर्नुभयो, मुख्यमन्त्रीले नजानु नजानु भन्दा तपाईँ हिँड्नु भएको छ, मुख्यमन्त्रीले भनेका छन्।
उहाँकै मन्त्रालयको सचिवहरूले समेत उहाँलाई नजानु भन्नुभएको छ।
अनि अन्याय तपाईँले तिनीहरूलाई गर्नुभयो भने तपाईँको अन्याय के भयो त? तपाईँको अन्याय भयो, यत्रो आइसक्यो पैसा मुखबाट गयो भन्ने हो भने ठिकै छ, त्यो अन्याय नै भयो। यत्रो आइसक्यो पैसा 10-12 लाख कति कति आइसक्यो पैसा ठ्याक्क छिर्न पाएको त ठ्याक्क आउँथ्यो नि, पचाउन सकिन्थ्यो, त्यो छुट्यो भन्दा पनि अन्याय भयो। सांसदको हैसियतले तपाईँले वकालत गर्नुभएको भने त मिडियामा आएको होइन योभन्दा अगाडि एउटा सांसदले वकालत गर्न जान्छ, बहालवाला सांसदले वकालत गर्न जान्छ, त्यो पनि केमा? सुन तस्करीको केस, त्यो के थियो नि हाम्रो 33 किलो सुनको केसमा
गोरे प्रकरण
गोरेको गर्नुमा हेर्नुहोस् है त। अब यो सबै मैले भनेको तपाईँलाई के भन्दैछु भने तपाईँ सांसद भएर पनि वकालत गर्न पाउने तपाईँको जुन पावर थियो, नेपालभरि धेरै वकिलहरू सांसद भएको छन् तर अरूले नपाउने तपाईँले पाउने, त्यो मेरो अब छुट्ने भयो भनेर तपाईँलाई अन्याय भयो भने ठिकै छ, अन्याय भयो।
त्यसमा चाहिँ म फेरि तपाईँको पक्षमा हुन्छु, किनभने बिचरा सांसदहरू पनि वकालत गर्न पाएकै थिए होइन। अब अनेरा सोबीमा हुँदाखेरि पनि साथीहरूलाई थर्काएर बस्नुभएकै रहेछ, थाहा पाइसकेको छ नि तपाईँ कुराहरू त। अब तपाईँले अब हुनु त व्यवसाय हो, गर्नुहुन्छ, कालो कोट लगाइसकेपछि त्यो मतलब भएन। तर तपाईँले के गर्नुहुन्थ्यो भनेदेखि कसरी एमालेबाट टिकट लिनुभयो, एमाले मैले त कारवाही गरेँ उहाँलाई, पार्टीले कारवाही गरेको होइन, राजीनामा दिनु लागेको होइन, मैले राजीनामा दिनु भनेको हो। मलाई मन्त्री पद मेरो खुस्कियो, त्यसमा अन्याय भनेको होला उहाँले। मलाई पार्टीले राजीनामा दिन लगायो, त्यहाँ अन्याय भयो भने त तपाईँको व्यक्तिगत स्वार्थलाई अन्याय भएको छ, तर समग्र देशको राष्ट्रियताको लागि देशभक्तिको कुरा गर्दाखेरि तपाईँले चाहिँ अन्याय गर्नुभएको छ। हामीलाई त कुरी कुरी हुन्छ। हाम्रा मन्त्री धन्न म कोसीमा बसेँ, धेरै त्यहाँ बसेर त्यो अहिले पनि मेरो भोटर लिस्टमा त्यही नाम छ, उहीँ भोट दिन जान्छु। बट विराटनगरले कस्तो कस्तो मान्छे जन्माएछ, कोइराला परिवार त्यत्रो जन्मायो, एउटा लीला बल्लभ अधिकारी यस्तो जन्मायो कि मानव तस्करीमा मन्त्री भइसक्यो मान्छे तह दिएर मन्त्रीहरू पनि मानव तस्करीमा लाग्छन् भन्ने कुरा केपी बाला कति रिस उठेको होला। तपाईँलाई बचाउनु पर्ने केपी बाला कुनै चान्स थिएन। तपाईँ फस्नुभयो भने एमाले बदनाम हुन्छ भने फसाएको होला, एमाले के बचाएको त पनि विचार गर्नुहोस्। तपाईँदेखि माया गरेर होइन, तपाईँ फस्नुभयो भने एमालेलाई बदनाम हुन्छ भनेर जोगाएको होला। जुन दिन एमाले सत्ताबाट जान्छ यो मुद्दा फेरि बिउतिन्छ र एक दिन फेरि उहाँ पक्राउ पर्नुपर्ने हुन्छ।
हस् त डाक्टर साहब, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।